किन रुनु भएको भन्नुहोस् त?
मिलाउनु खोज्दाखेरि रुएर हुन्छ त भनेको।
आमा सुन्नुहोस् त, होइन समाज आमा
मेरो मन छिया छिया भइसक्यो हजुर, मेरो मन छिया छिया। म पानी बिना चाहिँ नि माछा जस्तो मलाई पानी लाग्यो।
होइन ल, छिया छिया भयो होइन, सुन्नुहोस् सुन्नु त,
मेरो सम्पत्तिले चाहिँ नि ऊ किन हस्तक्षेप त्यो हेर्नु न, किन मलाई खुट्टा तान्न आएको, किन हस्तक्षेप गरेको मेरो लागि?
होइन नरुनु न,
म चाहिँ नि त्यही सिभिल होम्सले खाइराखेको तिनीहरूले नि तान्न ल्याएको हो। सबैजना किन बाटोमा टुङ्गा हालेको भन्ने बेला हो मेरो चाहिँ नि मेन मान्छे बोलाउनु पर्यो।
ल ठिक छ, यता सुन्नु तपाईँ सुन्नु,
मेन मान्छे बसेर म बसेर छलफल, हामी बसेर छलफल गर्छु भन्ने किन उसले चाहिँ नि मलाई चौकीमा लग्या, किन मलाई हात हाले 5-6 चोटि, किन चाहिँ नि मलाई चौकीमा लग्या पटक पटक।
हातै हालेको छैन भने उसलाई कहाँ पिट्नु भने सरापेपछि हामी यता पर जान्छौँ र पिट्यो भने कसैले भन्नुहोस्, हामी पिटेको छ छोक्को पनि छैन भने।
पिट्नु पऱ्यो नि त यहीँ पनि पिटेको देख्नु भएको छ दिदी? उहाँ चाहिँ छिमेकी हुनुहुन्छ है हाम्रो।
छिमेकी उहाँ हुनुहुन्छ,
पिट्नु भएको छ उहाँले?
होइन कस्तो मान्छे कोहीसँग बोलचाल छैन वरिपरि।
छैन, कहिले पिट्नु भएको छ? अनि तपाईँलाई त पिटेकै रहेन रहेछ त आन्टी, अनि यहाँ कसैले
म यताबाट मन्दिर हिँड्छु, यहाँ मलाई सराप्नको लागि ऊ यहाँ यसरी बसिरहने, यति बजे यो निस्किन्छ भनेर ऊ सराप्ने, उसको ड्युटी नै त्यो।
सरापे सराप निस्क्यो कि सराप्ने त्यही भएर
अनि म झ्यालबाट यसो खोल्छु, ऊ त्यहाँबाट फेरि सराप्न थालिहाल्ने।
झ्यालबाट घरैबाट झ्यालमै सराप्ने, घरमै बस्नु हुँदैन।
हेर्नुहोस्, अब म त कि मैले घर बेचेर जानु पर्यो होइन, अब यसो खोल्यो कि त यसो मुख देखिन्छ,
यस्तो हुँदाखेरि तपाईँले समाजमा पनि यसो समाजमा पनि बसेर कुरा गर्नु भएन कहिले?
अनि कति गर्ने यसलाई? प्रहरी बोलायो होइन, प्रहरी हायल कायल, वडा अध्यक्ष बोलायो, वडा अध्यक्ष हायल कायल, योसँग सक्दैन, यो दुष्ट हो, यो पापिनी हो भनेर साराले भन्छ है।
प्रहरीहरूले गाली गरेर
अनि सिडिओमा बोलाउँछ, सिडिओमा रिपोर्ट हाल्न जान्छ, सिडिओ वाक्क।
त्यसरी नगर्नु होला, मिलेर बस्नु होला है।
यसरी दुईजना चाहिँ नझगडा गर्नुहोस् है।
उसलाई सम्झाउने म होइन, फर्स्ट टाइम उसले हो मलाई रुवाएको, उसले हो मलाई रुवाएको।
यहाँ आउनु,
दिदी अब तपाईँ पनि होइन, अब यो सबै कुराहरू आइन्दादेखि चाहिँ यो रिपिट नहोस् है, चाहे जे
हात हाले हो पुलिस चौकी पुलिस भन्यो,
दुईजना झगडा चाहिँ नगरिदिनु होला है।
म त कहिले झगडै गरेको छैन भने
उसको मान्छे
आउनु त, मिल्नु नगर्नु न आमा, त्यस्तो
उसले सराप
नगर्नु, त्यस्तो गर्नु
नगर्नु,
नपरेको छैन मैले।
मिल्दैन। के गर्नु भएको त्यस्तो?
त्यस्तो गर्न पाइँदैन।
अनि मलाई यति बुढी मान्छेलाई रुवाउन मिल्छ?
होइन होइन, त्यस्तो गर्न मिल्दैन आमा।
उसले किन खुट्टा तान्न आएको मलाई किन खुट्टा तान्न आएको,
अब खुट्टा तान्ने
आमा सुन्नु न,
किन हस्तक्षेप गर्न आएको?
कुरा हुँदैन होइन, तपाईँ खुट्टा तान्न आयो भने तपाईँ कानुन रूपमा अगाडि बढ्न सक्नुहुन्छ, तर एकअर्कालाई
घुस खुवाउँछ नि।
आफूले गर्न
सराप्ने
म कहाँबाट जताततै
मिलेन।
गाली गर्ने काम चाहिँ तपाईँले पनि नगर्नुहोस्, उहाँले पनि नगर्नुहोस्।
गएको छु हजुर, हेर्नुहोस् मेरो कुरा, जताततै गएको छु, गए पनि महिला समूहमा कति ठाउँमा गएँ।
ल भयो।
पागल गरेर उसले सिभिल होम्समा ठगेर खान पाएन भनेर।
उसलाई किन चासो, उसलाई किन चासो, चासो किन?
ल यस्तो भई यो पनि थिच्नुहोस्, उतापट्टि पनि थिच्नुहोस् यसरी।
ल देखाउनु, देखाउनु।
अनि आफूले सबै उनीहरू तिनजना छोरी बाउ, उहाँले उहाँको बुढा दुईटा छोराहरू दुईटा
यो चाहिँ उहाँले गर्नुभएको कागज हो।
दुईटा होइन, एउटा चाहिँ छैन, ठुलो चाहिँ छोरा छैन मेरो, ठुलो छोरा नभएको पनि नचिनेको मान्छे आएर त्यहाँ गरेको हो।
बुढा सबैले ठुलो छोरा पनि छ, बुहारी पनि छ, ए बुहारी भित्र छ कान्छी बुहारी।
मलाई चाहिँ किन चौकीमा लगेको भन्नु न, किन चाहिँ मैले उसलाई मुख छार्यो किन भन्यो?
प्रहरी यहाँ बोलाउँछु म, किन म प्रहरी बोलाउँछु।
ल म
आज निकालो गरेर जानुस् है, हामीलाई बाटो पनि निस्किनु हुँदैन सरापेर।
बाटोमा निस्कनु, मलाई चाहिँ यहाँ बाटोमा निस्कनु हुन्छ हुँदैन
मेरो यहाँ अर्कोपट्टि खिच्नुहोस्, पनि बोलाउँछु। यस्तो मान्छे हो भने संसार कोहीसँग बोल्चाल छैन, सबै प्रश्न सोध्नुहोस्, मलाई सोध्न पर्दैन। यसलाई आजदेखि आएर बरु सरापी भने के गर्ने, त्यो मात्रै हामीलाई निष्कर्ष गराउनु पर्यो।
होइन, यस्तो हो, समाजमा अब सधैँभरि झैझगडा गरेर बस्नुभन्दा मिलेर बस्नु पर्यो होइन।
उसले सरापेर हामी मुख देखाउन हुँदैन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नगर्ने यतिकै मलाई के अरे टचरमाथि दिने, अप्की टप्की गर्ने। मलाई अस्ति यहाँ पुलिस चौकी आउनुभयो, यहाँ पनि अप्की टप्की नि दिनुभयो मलाई।
के भएको आमा, सुरुदेखि भनिदिनु त,
सुर भने के भने मेरो चाहिँ नि जग्गा यहाँ हाम्रो जग्गा खाइदिनु भयो होइन।
कसरी खाइदिएको?
हामी चाहिँ नि यहाँ जग्गा हाम्रो हो, ढोजन ल्याएर बाटो बनायो। अनि पहिला बाटो बनाउने अगाडि चाहिँ नि हाम्रो पैसा खाइसक्यो भनेर हामीले पैसा लिइसक्यो भनेर माथि म गएको बेला, चापागाउँ गएको बेला 5-6 जनाले चाहिँ नि भन्यो, म पत्याएन। फेरि म काम भएर गएको माथि गएँ, 10-12 जनाले मैले पैसा लिइसकेँ भनेर कुरा गर्नुभयो। अनि मैले पैसा पाएको छैन कसले भनेको, ल तपाईँ नि जानु म पनि आउँछु सँगै बसेर, त्यो कसले भनेको हो त्यो पनि अगाडि राखिदिनु, म सँगै बसेर कुरा गर्छु भनेर भने बेला आउनु भएन, केही भन्नु भएन। त्यहाँबाट आएँ, यहाँ चाहिँ बाटो बनाउनु भयो। बाटो बनाइ भयो, मैले नि कति डजनको माथि बाटोमै बसिदिएँ। म बसिदिएर पनि मानेन, मलाई हप्की टप्की गरेर चौकी ल्याएर मैले कति चाहिँ नि जहिले नि गाडी ल्याउनुहुन्छ, गाडीमा राखेर।
यो अगाडिको जग्गा चाहिँ तपाईँको होइन, यो जग्गामा बाटो लगो भन्ने तपाईँको कुरा, बाटो अगाडिदेखि नै ल्याएको छ, अगाडिको चाहिँ कसरी लियो त?
यो जग्गा हाम्रो हजुर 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 हाम्रो त्यो बाटो किनेको हजुर, अगाडि नै किनेको, उता पछाडि नै किनेको, हाम्रै मात्रै नकिनेको हामी सोझो हजुर सोझो भएर हामीलाई धम्की त्रास देखाएर
अगाडिको चाहिँ किन्यो, तपाईँहरूको मात्रै किनेको छैन?
जस्तो तपाईँले सुरुमा भन्दाखेरि चाहिँ अहिले तपाईँले भन्दै हुनुहुन्छ कि अरूको किन्यो र हाम्रो चाहिँ किनेन भन्नुभयो होइन, तर तपाईँले फोन मार्फत हाम्रो टेलिभिजनमा चाहिँ होइन मलाई धम्क्याएर बन्धक बनाएर कागज बनाइयो, किर्ते कागज बनाइएको छ, 2 लाख मैले 12 वर्ष अगाडि लिएको हो पनि भन्नुभएको छ होइन।
हामीले मात्रै किनेको छैन। हजुर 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 हजुर। यो बाटो पहिला बनायो कि तब पहिला चाहिँ नि बाटो बनायो तिनीहरूले होइन।
त्यो यथार्थ के हो त भनिदिनुहोस् न त्यो चाहिँ।
बाटो बनाइसकेपछि अनि पहिला चाहिँ नि हामी नभएकै बाटो बनायो। बाटो पैसा नबुझेकै हजुर, नबुझेको बेला हजुर पैसा चाहिँ नि नबुझेको, हामीले त थाहा नै छैन।
पहिला त्यो पैसा तपाईँले नबुझ्दै चाहिँ हजुर बाटो बनायो। हजुर,
हामी खेतमा गइराखेको होइन, बिहानै बेलुका आएको पनि ढिलो भयो, 8 8:30 बज्यो। बिहानै नै 8 बजे हामी गयो, बाटो बनाइराख्यो फर्स्ट टाइम। अनि बाटो बनाइराख्यो। हामी चाहिँ नि कहाँ त्यही सिलसिलामा चाहिँ नि म माथि थेचोमा गएँ कि मान्छे भेट्नको लागि थेचोमा गएको बेला 5-6 जनाले यहाँ बाटो त्यो तपाईँको जग्गाको पैसा लिइसक्यो भनेर कुरा गर्नुभयो। 5-6 जनाले भन्यो, म मानेन होइन। नमानिकन म आफ्नै बाटोमा हिँडिराखेँ। म चुप लाएर होइन, अब मान्छेले यत्तिकै भन्छन् भनेर चुप लाएर गइराखेँ। अनि 10-12 जनाले भनेपछि लास्टमा मैले चाहिँ नि पैसा दिएको कसले कसले पैसा दिएको, कसले लिएको, कति दिएको, मलाई चाहिँ नि अब दिने मान्छे पनि दिएको मान्छे पनि म पनि बस्छु होइन, तपाईँ पनि बस्नु ल, अहिले नि बोलाएर यहाँ छलफल गर्नु पर्यो भनेको बेला उसले केही नि नभनिकन जानुभयो। त्यहाँबाट पछि चाहिँ नि मैले यहाँ ढुङ्गा राखिदिएँ। 3-4 महिनासम्म मैले ढुङ्गा राखेँ, कोही पनि आइदिनु भएन। अनि यो आइमाई आएर मलाई चाहिँ नि पैसा लिइसक्यो, से फेरि पैसा लिइसक्यो के के भनेर बाँध्न आयो। त्यहाँबाट मलाई चाहिँ नि अब तिनीहरूको चाहिँ नि ऊ गल्ती भएको भएर अनि मलाई चाहिँ नि जबरजस्तीले हामीले नबोलाइकन तिनीहरूले आफै कागज बनाएर, कागज बनाइसकेपछि हामी 3 जना नि लगेर त्यहाँ सुब्रमणभित्र कोठा अफिसमा भित्र चाहिँ लगेर ढोका थुनेर गेट थुनेर अनि पैसा पहिला सही राख, सही राख, केमा सही राख्ने भनेको भन्दै भनेन, म नभनिकन केमा सही राख्ने म भनेर भने। अनि 2 लाख दाम दिन्छु, 2 लाख दाम दिन्छु भनेर दाम लोभ देखायो। मैले पैसा चाहिने मान्छे होइन म, मलाई पैसा नि चाहिँदैन, के को लागि भनेर भने। लास्टमा चाहिँ नि त्यो जग्गाको सम्बन्धी भन्यो, जग्गा कुन जग्गा भनेर त यसको भन्यो। म मान्दैन, म कति रोएँ त्यहाँ, मलाई बाटो छोड्यो, म बाहिर, हामी बाहिर जान्छु भनेर कति रोएँ, मलाई मान्दै मानेन तिनीहरूले। नमानिकन पहिल्यै लेखिराख्यो, सही 3 जनालाई जबरजस्ती सही लिएर अनि 2 लाख दाम दिएर ल्यायो। त्यो चाहिँ नि कागज एउटा लेखेर त्यसो गरेर ल्यायो। त्यहाँबाट फेरि म मानेन, म चाहिँ ढुङ्गा राखिदिएँ चौकीमा, कति म हिँडेँ, यो मलाई यस्तो यस्तो गर्यो।
को को हुनुहुन्थ्यो जब तपाईँले 2 लाख रुपियाँ लिनुभयो होइन, कागज गर्ने बेलामा चाहिँ जबरजस्ती त भन्नुभयो, को को हुनुहुन्थ्यो?
हजुर हजुर हजुर।
तपाईँहरूको सबै परिवार हुनुहुन्थ्यो?
हाम्रो परिवार चाहिँ नि दुईवटा छोरा छ होइन हजुर, एउटा छोरा छ, म र अनि मेरो बुढो, 3 जना मात्रै यो चाहिँ लिनुभयो।
त्यो जुन कागज गर्ने बेलामा चाहिँ को को हुनुहुन्थ्यो?
कागज गरेको बेला हरि भनेर अनि अर्को चाहिँ नि मैले चिनेको छैन होइन, कोही चिनेको छैन, त्यही हरि भन्ने र त्यही एकजना मात्रै चिनेको छु, अरू चिनेको छैन म। 3-4 जना छन्, 4 जना, चार
तपाईँलाई कागज गराउने त हरि लगायत 4 जना, अरू 3 जना भन्नुभयो, टोटल 4 जना भन्नुभयो होइन।
अर्को अरू। हजुर हजुर हजुर
तर तपाईँको परिवारबाट को कोलाई लगिएको थियो? बन्धक त बनाइयो भन्नुभयो, को को हुनुहुन्थ्यो?
हजुर। 3 जना छ, म र मेरो बुढो र अनि छोरो, कान्छो छोरो एउटा, 3 जना।
कान्छो छोरा, के नाम हो छोराको?
राजेश हजुर।
अहिले कति वर्षको हुनुहुन्छ?
अहिले त्यो नि विजय थाहा छैन हजुर, मलाई चाहिँ टेन्सनले केही भन्नु आउँदैन मलाई।
कहाँ हुनुहुन्छ छोरा?
छोरा कति वर्षको हुनुहुन्छ त्यो त थाहा हुन्छ?
तब त्यो त मलाई चाहिँ नि आएन हजुर कति वर्ष भनेर। अहिले त्यस्तै लगभग 25 40 त छैन होला, छैन होला।
कहाँ हुनुहुन्छ उहाँ?
अफिसमा छन् हजुर, यहाँ होइन त काठमाडौँमा।
यहीँ हुनुहुन्छ अफिसमा? जे होस् हामी सम्पर्क गर्न सक्छौँ होइन। तपाईँको श्रीमान?
श्रीमान चाहिँ नि अनिखेरि आउनुहुन्छ, बिमारी भएर जचाउन जानुभएको हजुर।
आज चाहिँ तपाईँ एक्लै हुनुहुन्छ घरमा,
छोरी एउटा छ, कान्छी छोरी एउटा छ।
छोरी त्यहाँ, सबैलाई थाहा छ यो कुरा?
यो मतलब यो खाइराखे हजुर, थाहा छ हजुर।
हजुर, होइन होइन, तपाईँको कागज गर्ने बेलामा को को हुनुहुन्थ्यो, तपाईँको छोराहरू सबैलाई त थाहा छ नि त होइन।
छोरीहरूले नि थाहा छैन नै,
तर त्यतिखेर कागजमा पढ्नु भएन के लेखेको थियो के थियो भन्ने कुराहरू?
पढाएर नि देखाएन हामीले, कागजै देखाएन हजुर।
कागज चाहिँ के भनेर गरेको थियो त?
कागज त्यो बाटो लिने भनेर मात्रै गरेको हजुर।
त्यही त, बाटो लिने त बाटो लिने, अनि कति दिने त्यो सबै कुराहरू भनेको होला नि त।
बाटो बना 2 लाख दियो अनि त्यही हो कुरा, यही हो, अरू केही छैन। 2 दाम चाहिँ नि 2 लाख दिएन होला,
2 लाख दिने भनेर कागज बनाएको थियो, अनि दियो 2 लाख।
2 लाख त तपाईँले उहाँले लिइसक्नु, 2 लाख त तपाईँले लिइसक्नु भएको छ होइन, कागज पनि गर्नुभएको छ, तर कागजमा कति जग्गा हो, कति मूल्य हो भन्ने कुराहरू खुलाइएको थियो कि थिएन?
2 लाख चाहिँ नि दियो हजुर। लिस हजुर हजुर। त्यो चाहिँ नि खुल्याएको छैन हजुर।
तपाईँसँग छ त्यो कागज?
कागज चाहिँ नि खै खोज्नुपर्छ हजुर, हुनुपर्ने हो।
त्यो कागज एकपटक हामी अवश्य हेर्नेछौँ। र तपाईँलाई बन्धक बनाउने व्यक्ति जसले चाहिँ तपाईँको भनाइको हिसाबले चाहिँ अपहरण शैलीमा तपाईँलाई बन्धक बनाएर कृत्य कागज बनाइयो भन्ने कुरा तपाईँको होइन?
हजुर हजुर हजुर।
र तपाईँलाई खुलाइएको त यति जग्गा हो, यो 2 लाख लिनुहोस्, योभन्दा हामी दिँदैनौँ भन्ने कुरा भएको थियो कि थिएन?
त्यो केही भन्नु भएन, 2 लाख मात्रै दियो, अरू केही भन्नु भएन।
कहाँ हुनुहुन्छ उहाँहरू?
त्यहाँ अब हरि भनेको माथि पुग्नुपर्छ, अरू अरू कहाँको भनेर थाहा छैन हजुर।
जे होस् यहीँ हुनुहुन्छ हरि भन्ने व्यक्ति चाहिँ।
माथि छेचो पुग्नुपर्छ हजुर।
अहिले लगभग तपाईँको यो जग्गा जति बाटो लगिया छ त्यो कति छ, लगभग कति होला तपाईँको?
हजुर त्यो हामीले नापेको छैन हजुर, नापेको छैन हजुर।
नाप्नु भएको छैन।
यति यहाँसम्म भनेर थाहा मात्रै छ, हामीले नापेको चाहिँ छैन हजुर।
तपाईँले बारम्बार फोनमा हामीलाई यातना दियो, प्रहरीले आएर केही कुरै नभनेर चाहिँ हामीलाई मलाई चाहिँ उठाएर प्रहरी चौकी लगिन्छ भन्नुभयो।
हो हजुर, यो चाहिँ हजुर हजुर।
प्रहरी चौकीमा लगिसकेपछि तपाईँसँग केही कुराकानी त गर्छ होला नि प्रहरीले? केही नभनेर फेरि त्यत्तिकै छोडिदिन्छ तपाईँलाई यहाँबाट लगेर?
नै लानुहुन्छ। अनि यहाँ चाहिँ नि म जान्न, मेरो म चोर डाँका होइन, फटाइ होइन, किन मलाई म दुःख सुख गरेर भए मिठो नभए पिठो खाएर आनन्दसँग बसिराखेको छु हामी, किन मलाई चौकीमा लाने, मैले केही अपराध गरेको छैन, म दोषी होइन, किन लगेको भनेर भन्ने बेला चाहिँ नि जाउँ न जाउँ भनेर चाहिँ नि होइन भने हातकली लगाइदिने भनेर हातकली बोकेर ल्याउनुहुन्छ। अब अनि हातकली जाने भए जाउँ, नजाने भए हातकली लगाएर लान्छौँ हामी न भनेर जबरजस्तीले लानुहुन्छ। त्यहाँ गएपछि अनि किन आएको भन्नुहुन्छ, तिनीहरूले नै थाहा छ मैले किन ल्याएको भनेर चाहिँ नि भन्छु होइन। भनेपछि अनि तिनीहरू कुरा गर्छ, आँखा झिम्किन्छ। अनि मलाई अब मिलापत्र गर भन्नुहुन्छ। म मिलापत्र नगर्ने, मेरो चाहिँ नि यति जग्गा छ, जग्गा चाहिँ नि मलाई क्षतिपूर्ति दिए मात्रै, कति जग्गा मिचेर खाइराख्नु भएको तपाईँहरूले, त्यति जग्गाको मलाई चाहिँ नि क्षतिपूर्ति दिनुभएको भए मात्रै म मिलापत्र कागज लेख्नु पऱ्यो भने लेख्छु, नत्र होइन भने म मान्दिनँ भनेर भनेर म बाहिर लौ त उसो भए घर जाऊ भनेर पठाउनु भयो। पठाएर म चाहिँ नि बाहिर निस्केँ पनि, निस्किसकेपछि फेरि पख्नु पख्नु भन्यो। अनि भित्र गएँ, मिलापत्र गर भनेर। मलाई चाहिँ नि यहाँ मारे नि, काटे नि, फ्याले नि, पेटुले हाने नि, म चाहिँ नि नाइ त्यो मिलापत्र गर्दै गर्दिनँ, मेरो क्षतिपूर्ति नपाएसम्म, मेरो जग्गा कति मिचेर खाइरह त्यति क्षतिपूर्ति नपाएसम्म म चाहिँ नि मिलापत्र नगर्ने, मलाई चाहिँ नि मिलापत्र कागज लेख्नलाई क्षतिपूर्ति नै दियो पहिला भनेर भन्छु। अनि त्यहाँबाट म फेरि लौ त उसो भए मिलापत्र नगर्ने भए गए नि हुन्छ भनेर म बाहिर आएँ। बाहिर आएँ, फेरि पुलिसहरूले 4-5 मिलेर चाहिँ नि त्यही आइमाई त्यहाँ बसिराखेका छन् भित्र। अनि मलाई 4-5 जना पुलिसहरू आएर त्यहीँ घिसारेर उचालेर लग्यो। म गुहार गुहार भनेर गुहार मागेँ हजुर। हेर्नुहोस् न, यसले चाहिँ नि मलाई कति कुटिसक्यो, कति कुटिसक्यो। त्यहाँ मन्दिर गएँ, मन्दिरमा नि कुट्यो, यहाँ नि कुट्यो, घिसारेर लग्यो। यो आइमाईले त्यो आइमाई सभाकार्य नभएको आइमाई किन? अनि त्यहाँ लास्ट त्यसको शशि हो हजुर।
उहाँको के नाम हो?
अनि त्यहाँ किन चाहिँ नि मलाई यस्तो गरेको भनेर म कुटपिट गर्यो, यसो गर्यो, उसो गर्यो भनेर म सबै कुरा पखाएको छु। तिमी मिलापत्र गर्ने भए मात्रै हामी चाहिँ नि कुरा गरिदिन्छौँ, नत्र कुरा गरिदिनु नदिने भन्नुहुन्छ सरहरूले। त्यही प्रहरीबाट यस्तै भन्नुहुन्छ, मिलापत्र कागज लेख्नु अनि मात्रै नत्र होइन भने हामी सक्दैन भन्नुहुन्छ।
प्रहरीबाट चाहिँ मिल्नुहोस्, होइन भने हामीले केही गर्न सक्दैनौँ भन्नुहुन्छ। हजुर, के छ तपाईँले मुद्दाको कार्य अगाडि बढाउनु भएको छ? सिडिओ कार्यालयसम्म जानुभयो, केही छ त्यस्तो?
म चाहिँ नि त्यहाँ उसमा नि गएँ हजुर, म के भन्छ यो बाटो बनाउने ठाउँमा त्यहाँ नि गएँ। हाकिमले के भन्नुभयो भने त्यहाँ गएको बेला त्यो बाटो चाहिँ नि हामी छुन्न, तपाईँको बाटो हो, हामी छुन्न भनेर भन्नुभएको त लास्टमा चाहिँ नि बल जबरजस्तीले ऊ बाटो बनाइदिनु भयो त्यहाँ उसमा फुलचोकमा। म त्यहाँनिर गएँ, उसमा कागज लेखिराखेको छु, उसले कुटेको मलाई हात हालेको कागज राखिराखेको छु, ड्याङ्ग कागज छ त्यहाँ चौकीमा हजुर। हेर्नुहोस् न, केही वास्ता नगरे हामीलाई, वास्तै नगरे। त्यसलाई चाहिँ नि झन् उल्टा
कुटपिट सम्बन्धी तपाईँले चाहिँ जाहेरी दिनुभएको छ होइन प्रहरी चौकीमा चाहिँ?
हजुर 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 छ हजुर हजुर 10-12 चोटि नै मलाई कुटपिट गरेको त्यो कागज छ मसँग हजुर।
तपाईँको भनाइ के हो अन्तिममा भनिदिनुहोस् न।
अन्तिममा मलाई चाहिँ नि केही होइन, यो चाहिँ नि यसले चाहिँ नि मलाई छुन नसकोस्, तिनीहरूले मुख छाड्न नसकोस् मलाई यो शशि भनेर उत्तम भन्नेले अस्ति शनिबार मात्रै मलाई चाहिँ नि भालु रे रन्डी बेस्या रे मलाई लोगन चाहिँले मलाई गाली गर्नु त्यस्तो मुख छाड्यो। छाड्नु चाहिँ नि यसले चाहिँ नि कराइराख्यो भनेर मलाई त्यसो भन्नुहुन्छ हजुर। जहिले नि पहिला म बिमारी भएर बसिराखेकोलाई नि किन घिसारेर लग्या, किन चाहिँ तिनीहरूले चाहिँ सभा कार्य नभएको मान्छे किन मलाई चाहिँ हात हालेको, यहाँ छातीमा छातीमा हानिदियो मलाई मन्दिरमा, त्यहाँ नि देखेको मान्छेहरू छ, यहाँ नि घिसारेर लगेको मान्छेहरू छन् हजुर।
तपाईँले यति धेरै गर्दा पनि तपाईँले प्रहरी कहाँ जाहेरी दिँदा प्रहरीले कुनै पनि वास्ता नगरेको तपाईँको गुनासो अवश्य पनि।
मलाई त उसलाई नि हजुर हजुर उल्टा चाहिँ नि उसलाई चाहिँ नि उल्टा चाहिँ नि उसलाई चाहिँ नि के अरे उसलाई नि बलियो पारिदिएछन्।
अनि त्यो देख्ने मान्छेहरूले जस्तो यहाँ गाउँ समाजमा त सबै वरिपरिको छिमेकीहरू छन्, त्यत्रो तपाईँले लछार पछार पार्दा कुटपिट गर्दाखेरि कसैले केही गरेन त?
हजुर सबैले त्यहाँ ढल राखेको छ कि यो पाइप राखेको छ मुनि, म कराउँदा कराउँदै यहाँ तल मुनि ढल राखेका छन्, त्यो पानी जाने त्यो फोहोर जाने राखिदिएछ।
किन त्यो नगर्नुको कारण चाहिँ के हुन्छ त?
त्यसैले नि अनि त्यो सिभिल होम्सले के भन्छ, यिनीहरूले चाहिँ नि कोही कराउँदैन, यिनीहरूले चाहिँ नि हामीले पैसा खुवाइराखेको छु, कोही कराउँदैन, यो आइमाईको एक्लै मात्रै हुन्छ, कोही हुँदैन, जहाँ गए पनि एक्लै हुन्छ।
त्यस्तो हुन्छ र आमा? जस्तो अब एउटा गाउँै किन्ने भन्ने हुन्छ र?
त्यसो अब तिनीहरूले त्यसै भन्नुभयो।
अनि छिमेकीहरूसँग तपाईँको त कुरा त हुन्छ होला नि त, किन चाहिँ तपाईँहरूले यस्तो मलाई यस्तो अन्याय अत्याचार पर्दा नि किन बोल्नु भएन भन्नुभयो होला नि त छिमेकीहरूसँग?
मैले केही भनेन हजुर। अब म हजुर
कोहीसँग बोल्नु भएन? ओके,
यो मान्छे यति यति भने कसै वरिपरि कसैसँग बोलचाल छैन, उसैकोमा नि सोध्नुहोस्, ए उसै बोलाएको अरे उहाँहरूलाई।
मलाई चाहिँ नि घिसारेर एउटा अपराध हुनु पर्यो नि बिना
यतिसम्म सराप्ने यतिसम्म म पुलिस पनि बोलाउँछु, पुलिसहरू नि आएर बेसन गाली गरेर गएको, सबैको कुरा वरिपरि बुझेर सोध्नुहोस्, सबै कुरा बुझ्नुहोस्।
हामी त्यही भनेर सबैको बुझ्ने हो, किनभने एकजनाको मात्रै हामी सुन्दैनौँ।
यहीँ यो आजदेखि यस्तो नहोस्। म ठेचुको त्यो अध्यक्षहरूलाई पनि बोलाउँछु।
अनि सुन्नु न एउटा कुरा चाहिँ, जस्तो तपाईँले पिट्नु भएको हो कि उहाँलाई पिट्नु भयो पिट्नु भयो नि त, यहीँ लछार पछार पार्दा नि
एक फेर हातै हालेको छैन भने उसलाई कहाँ पिट्नु भने सरापेपछि हामी यता पर जान्छौँ, उसलाई पिट्यो भने कसैले भन्नुहोस्, हामी पिटेको छ छोक्को पनि छैन भने।
पिटेको देख्नु भएको छ दिदी? उहाँ चाहिँ छिमेकी हुनुहुन्छ है हाम्रो।
छिमेकी उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, सबै उहाँ पछाडितिर सोध्नुहोस्। मलाई होइन, कस्तो मान्छे कोहीसँग बोलचाल छैन वरिपरि कोहीसँग।
पिट्नु भएको छ उहाँले? आन्टी छैन? कहिले पिट्नु भएको छ? अनि तपाईँलाई त पिटेकै रहेन रहेछ त आन्टी, अनि यहाँ कसैले
पनि बोलाउँछु। यस्तो मान्छे हो भने यो संसार कोहीसँग बोलचाल छैन, सबै बकवास सोध्नुहोस्, मलाई सोध्न पर्दैन। यसलाई आजदेखि आएर बरु सरापी भने के गर्ने, त्यो मात्रै हामीलाई निष्कर्ष गराउनु पर्यो।
होइन, यस्तो हो समाजमा अब सधैँभरि झैझगडा गरेर बस्नुभन्दा नि मिलेर बस्नु पर्यो।
उसले सरापेर हामी मुख देखाउन हुँदैन, उयो नि हेर्नु हामी मुख देखाएर हिँड्नुहुन्छ, सरापेर हामी मुख देखाएर हिँड्नु छोकै छैन भने हामी बुढाबुढी नै यसो गरेर मुख लुकाएर हिँड्छ।
तपाईँले पिटेकै छैन?
उसले सरापेर रन्डी भालु त पहिलो गएर आएको त्यो त जस्तो हो, मेरो पहिलो देखा त यस्तो चरित्र हत्या गरेर यति बोलेछ।
तपाईँले पनि त्यसो भन्नुहुन्छ अरे त नि, उहाँले त्यो भन्नुहुन्छ त।
आमै मैले के भने यो घाम छन्, मैले उसलाई सोध्नु न वरिपरि भने मसँग सोध्नै पर्दैन, म त आफ्नो कुरा बढाइ गरौँला। उसैको कोठा बस्नेहरूलाई पनि सोध्नुहोस्, सबैलाई सोध्नुहोस्। कति उसकै कोठामा बस्ने पिटिसक्यो, हाम्रो पहिला यहाँ सटर राखेर बस्नेले पनि पिटिसक्यो, ऊ त्यो घरमा
खास दिदी तपाईँहरूको होइन के अरे अब यो मिसअन्डरस्ट्यान्डिङ अथवा यो झगडा चाहिँ कसरी भएको भन्नु त?
यो झगडा चाहिँ के भने यो बाटो उनीहरूले पहिल्यैबाट बेच्यो होला होइन, अनि यो बाटो बेच्यो होला, अनि यो बाटोको लागि सधैँ यहाँ भल पनि खन्न दिन झगडा पनि नगर्ने। अनि मैले भने एक फेर बेचिसकेपछि अहिले सिभिलहरूले गर्दाखेरि यसरी खान पाइयो, यसरी द्वन्द्व नगर र बाटोमा बसेर कागज पनि दिएछ, सबै तिमीहरूले सही हालेको छौ।
त्यति बेला त जबरजस्ती गर्न लगाएको भनेर भन्नुभएको छ नि त उहाँले त।
त्यो जबरजस्ती गरेपछि सबैले हेर्नु, छोरा दुइटा बुवा बुढो सबै सही गरेर कागज लिएर
हुन्छ, लिएर आउनुहोस् त बरु कागज।
त्यहाँ धोका लायो, उसले चाहिएको चिजै होइन, यो हाम्रो सम्बन्ध लिने र दिने मान्छेहरूको हो होइन हजुर। त्यही कागज यसले चाहिँ जहाँ पाइ त्यही देखाइराखेको छ, उसलाई चाहिँ किन उसलाई चाहिँ चासो हो, उसलाई चासो नै छैन नि, सभाकार नभएको मान्छे हो नि ऊ। किन म त फर्स्ट टाइम त्यहाँ माथि थानमा हात हाल्यो, हात हाले बेला यिनीहरू पनि आएको हो दुईजनै, मैले त्यहाँ छातीमा छातीमा लातले हाने, त्यहाँ मान्छे छन्, त्यो दुईजनै आएको हो, बिचमा भेट्यो। अनि उसको बुढाले मलाई नमारी छाड्ने नछाड्ने रे, तिनीहरूको केही खाइराखेको छैन मैले हजुर। हेर्नुहोस् मलाई नि उल्टा चाहिँ सराप्ने हो, त्यो भगवान्ले थाहा छ।
तपाईँले पो दिन्ती सराप्नुहुन्छ अरे त नि यहाँ।
मैले सरापे के कारणले ऊ चाहिँ नि बिचमा आइराख्यो, यो भाइसँग सोध्नु भए नि हुन्छ। ल मलाई कति यहाँ मैले रोकेँ कि रोकिनँ, पिटेको चाहिँ नि उहाँले देख्नु भएन, उहाँ चाहिँ नि यहाँको होइन, घरमाथि हो, यहाँ काममा आइराख्नु भएको हो, यहाँको के छ
हो, तपाईँले यहाँ पिट्या छ हो दाइ? सरापेको चाहिँ देख्नु भएको छ? कसले सरापेको भन्नु त?
घरमाथि हो उहाँको।
सरापेको चाहिँ कसले हो कि यहाँ?
सरापेको उसले चाहिँ नि ढाँटे कि ढाँटे, कसम ढाँटे, सरापे नि छैन केही छैन। मलाई चाहिँ नि माथि ऊ ढाँटे, ढाँट थपी गरे कि ढाँट थप्नु पऱ्यो होइन र, ढाँट थपी गरेको हो हजुर यो जम्मै।
खोइ अब त्यो छिमेकीहरूले पनि कसैले ल तपाईँलाई कुट्यो भनेर भन्नुहुन्न।
यो ठाउँ ठाउँमा राखेको छ कि त्यही भएर तिनीहरूले चाहिँ नि कसैले बोल्दिनँ, मैले त्यही भने नि कसैले बोल्दिनँ, आफू आफू स्वार्थी हो कि स्वार्थी।
खोइ कसले फोटो खिचेको त्यो बेला कुटेको बेला भन्ने को?
त्यो खिचेको मान्छेहरू एकजना त्यही केटा हो अघि उसलाई किन चासो, उसलाई किन चासो?
कागज गरेर उसले सिभिल हामीसँग ठगेर खान पाएन भनेर ल यस्तो भए यो पनि खिच्नुहोस्, उतापट्टि पनि खिच्नुहोस् यसरी।
किन ल देखाउनु।
अनि आफूले सबै यिनीहरू तिनजना छोरी बाउ, उहाँले उहाँको बुढा दुईटा छोराहरू दुईटा
यो चाहिँ उहाँले गर्नुभएको कागज हो।
दुईटा होइन, छ एउटा चाहिँ छैन, ठुलो चाहिँ छोरा छैन मेरो।
बुढा सबैले,
ठुलो छोरा नभएको पनि नचिनेको मान्छे आएर त्यहाँ गरेको हो।
ठुलो छोरा पनि छ, बुहारी पनि छ, बुहारीभित्र छ कान्छी बुहारी।
मलाई चाहिँ किन चौकीमा लगेको भन्नु न, किन चाहिँ मैले उसलाई मुख छार्यो किन भन्यो?
अब प्रहरी यहाँ बोलाउँछु म, किन म प्रहरी बोलाउँछु।
ल म
आज निकालो गरेर जानुहोस् है, हामीलाई बाटो पनि निस्किनु हुँदैन सरापेर।
बाटोमा निस्कनु, मलाई चाहिँ यहाँ बाटोमा निस्कनु हुन्छ हुँदैन बोलाऊ।
मेरो यहाँ अर्कोपट्टि पनि खिच्नुहोस्, सबै मान्छे बोलाएर ल्याउनु भन्नुहोस्, मेरो सबै सोध्न जानुहोस्।
अहिले पनि यहाँ चाहिँ नि मेरो बाटोको क्षतिपूर्ति नपाएसम्म म छोड्नेवाला छैन।
ल
म यहाँ झगडा हुन्छ हुन्छ सधैँभरि, त्यहाँ पनि त्यसै भनेर आएको छु म।
अनि के भएको भन्नु त? यो पछाडि फेरि सिभिल होम्सले जग्गा दिएको के के भन्नुभएको? यो कागज गर्दा चाहिँ के भएको थियो भन्नु त?
सिभिल होम्सले उहाँहरूको जग्गा किनेको रहेछ होइन, सुन्नु न, होइन कति लाखमा ल हेर्न उसलाई होइन,
किनेको रहेछ 2 लाखले। तिम्रो घर नि किने नि त्यो सिभिल होम्सले, तिम्रो घर नि किनिसक्यो,
एकछिन पालो पालो बोलौँ न आमा, पालो पालो
सिभिल
घर किनिसक्यो तिम्रो।
बोलौँ।
होमले किनेको रहेछ पहिल्यैबाट है, हामीलाई थाहा पनि छैन, पहिल्यै किनेको रहेछ। अनि किनेपछि
उसको बाउ हो त्यो, उसको आमा हो त्यो सिभिल होम्स, उसले चाहिँ उसको पछि लगेर कुरा
सुन्नु न, कुरा सुन्नु न, अनि
एकछिन
गर्नु,
किनेको रहेछ। अनि उसले चाहिँ जहिले पनि ढुङ्गा हाल्ने होइन, जहिले पनि बोध गर्ने, जहिले पनि उसलाई वाल लाउने।
एकछिन पालो पालो बोलौँ।
अनि त्यसो नगर्नु, एक फेर बेचिसकेपछि फेरि फेरि गर्नु। सिभिल होमले गर्दा त बाल खानु पाएको छ नि दिदी, ए बाल खाएर यसरी बस्न पाएको छ, यस्तो गरेछ, त्यस्तो गर्नुहुन्न भनेको।
पानी खानु पायो उतै ऊ यो राख्नु पायो, तैँले लानु पायो, ऊ यहाँ राख्नु पायो।
अनि हामीलाई ठगेर खान पाइनँ, यो तिमीहरूले गर्दा उ गरेको भनेर यति सराप्ने मान्छे सबैलाई सोध्नुहोस्, मलाई सोध्नुभन्दा उहाँकै पत्रकार बस्ने सोध्नुहोस्।
मलाई त्यही खाल्टोमा खनेर चाहिँ नि, त्यही खाल्टोमा खनेर मार्ने मलाई, ढुङ्गाले थिचेर खाल्टो खनेर खाल्टोमा कोच्याएर ढुङ्गाले थिचेर मार्ने रे मलाई उसले।
अस्ति हाम्रो बुढोलाई सरापेर यति सरापेको पुलिस बोलाएको, पुलिसले के भन्यो, यसको लागि सिडिओमा गएर मुद्दा हाल्नुहोस् बहिनी, पत्रकारहरू बोलाउनुहोस्, गयो एक वर्षमा हामी उ गरिदिन्छु।
सिधैमा गएर गया हुन्छ नि, हुन्छ नि, सिधैमा गएर हुन्छ नि, हुन्छ नि, हो।
यसलाई जतिचोटि हामीले सुद्धा अहिलेसम्म 17 चोटि पुलिस थाना लगिसक्यौँ, कहाँ त नगरी उहाँ उहाँ रोएर आउँछ, अब के गर्ने त भनेर प्रहरी आएर भनेर जानुभयो बहिनी।
उहाँ रोएर आउँछ, कुरा गर।
हेर्नुहोस् होइन, अब म यहाँ पुलिस पनि बोलाउँछु, ठेचुको अध्यक्ष पनि बोलाउँछु, एकछिन
मलाई किन हात हाले, फट्याम किन हात हाले त्यो भन न। मलाई हात हाले किन,
ल हुन्छ, ल बोलाउनु
खाजा पनि खुवाउँछु,
त्यहाँ मन्दिरमा हात हाले किन?
होइन, खाजा खानु पर्दैन, कुरा क्लियर होस् होइन।
फट्याम त्यहाँ हो नि मलाई हात हाले, अनि पछि यहाँ हो नि, त्यहाँ हात हाले किन?
सबै क्लियर गरेर यो मान्छे कस्तो, उसको बुहारी पनि भित्र छ।
त्यो बेला नि मैले उ गरिसक्यो।
यो कागज गरिसकेपछि पछि फेरि चाराना जग्गा पनि दिएको भने हो।
पछि भने पछि अब चारण जग्गा दिएको, सिभिल हामीले चारण जग्गा दिएको छ अनि मतलब भएको छैन हेर्नु।
तँलाई मतलब भएकै कुरा होइन त, तँलाई मतलब भएकै त किन
अनि त्यसो गरे घरिघरि
कहाँ दिएको जग्गा?
तँलाई किन चासो हो?
ऊ यही टहरो बना जग्गा, यो टहरो
म लिने र दिने त्यो सुकुन होमको
जग्गा चाराना
बनाएको फेरि कागज गरेर पछि तिमीलाई किनेर चाहिँ घाटा लाग्यो होला, म अब दिन्छु भनेर फेरि सिभिल हामीले पनि दिएर त्यसो गर्ने एकपछि घरिघरि गर्नु हुँदैन कि उसको कुरा मात्रै यहाँ संसारलाई म
मान्छे हो नि, तँलाई किन चासो हो? उसलाई चासो नभएको किन चासो हो? उसलाई पैसा नपाएको भए किन चासो उसलाई? त्यहाँ सुकुन होमको पैसा नपाएको भए किन चासो उसलाई? किन चासो हो? संसारले थाहा छ, ऊ त्यहाँकोले थाहा छ, त्यहाँ ऊ घरपट्टिले त थाहा छ, उता
सुन्नु न,
बोलाएर लिएर आउन
पनि थाहा छ, यता पनि थाहा छ।
आन्टी, अनि सुन्नु न, तपाईँलाई यता सुन्नु न,
को को कमजोर छ त्यसले थाहा छ तेरो बानी। तैँले चाहिँ केही गर्न नसक्नेले थाहा छैन तेरो बानी।
तपाईँलाई सिभिल होम्सले चाराना जग्गा दिया हो? हो, अनि दिएको भनिराख्नु भएको छ नि त आन्टीले।
होइन, त्यो फट्टै भएर त यहाँ हाम्रो छिमेकी भएर नि यस्तो झगडा गर्नु पर्यो नि। झगडा भएको मलाई त्यो बिना कारणले त
दिएको होइन, होइन
किन होइन भने पहिला बेच्यो, पछि महेश भट्टराई भन्ने सर हुने
एउटा कारण हुनु पर्यो नि।
ए यहीँ छिटो लाग्छ, अहिले म आउँछु।
ल तपाईँलाई आपद परेको भए अहिले त सिभिल कम्पनी निकाल्यो, ल चाराना जग्गा दिन्छु भने चाराना जग्गा दियो, त्यहाँ पनि भएन, जहिले सडकमा वाल लाउने, जहिले सडकमा हिँड्न नदिने गरेपछि सधैँभरि काज गर्ने, फेरि यसो गरिसकेपछि त दिदी काम त्यसो गर्नु हुँदैन नि।
बोलाउनु भन्नु त्यो पहिला अर्को थाहा छैन मैले। हो त मर्नु पर्दैन त पापी असती, त पापी असती, ठग र त ठग हो नि, बेमानी ठग फटाइ त हो नि, कुकुनी हो नि त कुकुनी फटाइ जानवर हो नि, मलाई मार्ने भनेर धम्की दिइरहेको
एक फेरि बेचिएपछि भनेको हामीले ठगेर त्यो गरेर सिभिल होमलाई लुटेर खान पाएनौँ तिमीले गर्दा भनेर उहाँले यति गरेछ, ल यति गर्नु भएको छ भने यति सरापेको छ भन्ने कुरा साध्य छैन।
हुन्छ ल, त्यो के अरे यहाँ
जान
हेर यस्तो कागज गरिसकेर पटक पटक ठगेर खाने, यो कागजबाट त पुरै परिन्छ नि भनेर मैले भने यहाँ नम्रातलाई पनि बोलाउँछु म, तलको उसलाई नि। म पनि स्वयंसेविका मान्छे, सोसियल वर्कर मान्छे, यस्तो मान्छेसँग मलाई भोलि मैले त सबैसँग उ गर्नुपर्छ नि। म स्वयंसेविका सोसियल वर्कर मान्छे, यस्तोसँग मुख लाएर हुन्छ, मैले उसलाई हात हाल्न गएर हुन्छ, पिटौँ भने उसलाई सकिँदैन, तर पिट्नु हुन्छ। हामी स्वयंसेविका सोसियल वर्कर मान्छे यहाँ 200-300 जना मान्छे उ गर्नुपर्ने, सबैसँग बोलेर हिँड्नुपर्ने, सबैसँग ऊ केही काम नगर्ने, उसले हामीले कुकुरले टोक्यो भने हामीले मिडिया लिएर आएको।
हुनुपर्छ नि। उसले हात हालिराखेको छ, उसले हात हालिराखेको छ, 5-6 बजी हात हालेका छन्, भएन परेन, कतै जानु परेन।
हात लगायो, उसले पिट्यो अनि क्लियर त हुन्छ।
दर्शकवृन्द, हामी वडा नम्बर 27 र 12 यो दुईवटा वडामा पर्दो रहेछ। यहाँहरूलाई हामीले जसरी एउटा वृद्ध आमाको गुनासो आइसकेपछि यथार्थ के हो त भन्ने कुरामा हामी यहाँ आइसकेपछि हामी यहाँका स्थानीय युवाहरू हुनुहुन्छ, यहाँ समाजका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ। सरको शुभ नाम सर?
सुन्दर कार्की हो मेरो।
सुन्दर कार्की सर। के हो यो, हामीले यहाँ हेर्दा दुवैतिरका विवादहरू देख्यौँ, सबैभन्दा पनि यो बाटोको विवादभन्दा पनि यो पर्सनल म्याटर जस्तो लाग्यो। यहाँहरू त बचपनदेखि यहीँ बस्नुभएको, सबै कुरा रात दिन हेऱ्यौँ, वाक्क भइसक्यो भन्नुभयो।
हजुर हजुर।
यसको विषयमा अलिकति यथार्थ भनिदिनुहोस् न, आखिर कुरा चाहिँ के हो?
खास अब हामी यहीँको स्थानीय भएर अब देखेको कुरा यहाँ पटक पटक झगडा पनि भइरहेछ होइन। अब सिमाना चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि यतापट्टिबाट सुनाकोटी सुरु भयो अनि यहीँ लाइनबाट माथि ठेचु सुरु भयो होइन।
हजुर हजुर हजुर
ठेचुको उहाँ पर्नुभयो, सुनाकोटीको चाहिँ अब हाम्रो विपक्ष उहाँ घर चाहिँ यहीँ होइन।
हजुर
अब उनीहरूको मलाई चाहिँ जहाँसम्म लाग्छ उनीहरूको पर्सनल चाहिँ छ के, अनि त्यही भएर उहाँले चाहिँ के अरे उ गरिरहनु भएको हो कि होइन, अब उहाँले नै उल्टो पेलिरहनु भएको हो कि, त्यो कुराहरू त अब पर्सनल उनीहरूको बिचकै थाहा हुन्छ।
हजुर।
अब हामीलाई चाहिँ अब के लाग्छ भन्दाखेरि सिभिल होम्स जुन यहाँ यो बाटो सिभिल होम्स जान्छ त्यहाँसँग चाहिँ हाम्रो आमाले चाहिँ एग्रिमेन्ट गर्नुभएको रहेछ, पैसा ल्या भनेर। हाम्रो यो जनप्रतिनिधि छेचुकोबाट हाम्रो पेपर पनि आयौँ होइन, हामीले हजुरहरूलाई देखायौँ पनि। र त्यही अनुसारले चाहिँ अब यो कुरा चाहिँ
सर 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 एकैछिन बस्नु न, एकैछिन।
यो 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 कुरा चाहिँ यसरी बाटामा बसेर छलफल गर्नुभन्दा ओडामा गएर होइन, ओडा अध्यक्षलाई भेटेर उहाँहरूले चाहिँ यो कुरालाई असहजलाई सहज बनाउनु पर्यो होइन।
हजुर सर, अन्तिम त्यो त
झगडा गरेर मात्रै यो ठुलो बनाएर यो
होइन, नर्मल्ली यो झगडा चाहिँ कसरी उब्ज्यो र कसले चाहिँ कसलाई चाहिँ अन्याय गरिराखेको भन्ने कुरा हो कि?
ए
तपाईँहरू स्थानीयले त सधैँ हेर्नु भएको छ नि त यी कुराहरू, हेर्दाखेरि चाहिँ के लाग्छ त, को चपेटमा परेको छ, तपाईँहरू कोदेखि चाहिँ अलिकति लाग्छ कि तपाईँहरूलाई अन्यायमा परिरहेछ भन्ने, र तपाईँहरूलाई चाहिँ कसले गर्दा डिस्टर्ब भएको छ जस्तो लाग्छ?
हजुर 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 हजुर। अब अन्याय चाहिँ म त्यो भन्न सक्दिनँ होइन, तर डिस्टर्ब चाहिँ अब उहाँले नै गर्दाखेरि चाहिँ अलिकति माहौलै अर्कै भइदिन्छ क्या।
तर डिस्टर्ब चाहिँ कसले गर्दा? हजुर
उहाँ दिदी आउनुभयो, शान्त बोल्नुभयो, अब उहाँ रुनुभयो, उ गर्नुभयो, डिस्टर्ब यताबाट भइरहेछ। तर सायद पीडित हुनुहुन्छ भने त उहाँले त कानुनी हिसाबमा जानु पर्यो होइन।
हजुर, यताबाट। हजुर
अनि उहाँले भन्नुहुन्छ कि उसको जग्गा परेको छ भन्नुहुन्छ होइन, ठिक छ पर्या होला, हामीलाई त के थाहा, नापी ल्याउने नाप्ने सिभिल होम्सलाई मुद्दा हालिदिने होइन र।
हजुर, अभियसली हजुर।
एउटा कुरा नि अब हामीले बोल्न पर्ने कुरा त यति हो,
त्यो कुरामा त यदि अन्यायमा परेको भए त तपाईँ समाजले पनि साथ दिनुहुन्छ होइन, तर ती कुराहरू तपाईँप्रति कहिले त्यो गुनासोहरू आएनन्?
दिन्छौँ हामी त दिन्छौँ, त्यस्तो त छैन। हामी त कहिलेकाहीँ अस्ति अब पिच हुँदाखेरि पनि पुलिसलाई बोलाउन पर्ने भयो होइन, अनेक भयो, उहाँको जग्गा पर्छ भनेर बस्नुभयो, सायद होला पनि होइन। अब हामीलाई त थाहा छैन उहाँको जग्गा कहाँसम्म पर्छ, हामीलाई थाहा छैन। अनि उहाँले आफ्नो न्यायको लागि आवाज उठाउनु भयो होला, कसैले सुनेनन्, त्यही भएर मिडियालाई पुकार्नु भयो होला उहाँहरूले होइन। तर अब कुरा के हो त भन्दाखेरि यसरी कराएर गाउँले यसरी माहौल उ गरेर भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि ओडामा गएर कानुनी हिसाबमा गएर सिभिल होम्सको को हो मालिक उसलाई पनि बोलाएर एग्रिमेन्ट गरे रहेछ, पैसा लिएको पेपर धरी छ भाइ हो किन रहेछ, अब तपाईँहरूलाई पनि देखायौँ हामीले होइन। अब हामी चाहिँ यहाँको स्थानीय भए भएर जे देखाएको छ त्यही बोलिदियौँ हामीले होइन।
अभियसली। तर तपाईँको हिसाबमा पेपर कागज हेर्दा चाहिँ के लाग्छ तपाईँहरूलाई?
हामी उहाँ पक्ष पनि छैनौँ, उहाँ पक्ष पनि छैनौँ हामी।
यहाँ
कागज हेर्दाखेरि अब उहाँले खुद स्वीकार्नु भएको छ अब मेरो नै हो भनेर होइन।
साइन गर्नु भएको छ होइन, ल्याप्चे लगाउनु भएको छ, तर 12 वर्ष अगाडिको रेट जुन 2 लाख, यहाँ 2 लाख थियो होला।
उहाँले तपाईँहरूको अगाडि भन्नुभयो नि 12 वर्ष अगाडि, त्यस्तै थियो, त्यस्तै थियो।
हजुर, उहाँले 12 वर्ष अगाडि लिनुभएको रहेछ होइन। जे होस् अहिले बढेको कारणले गर्दा 12 वर्ष अगाडि उहाँले लिनुभयो, अहिले त्यो हजुर भन्न मिलेन।
त्यो भन्न मिलेन नि त, अहिले बढ्यो भनेर भन्न मिलेन नि त एक हिसाबले।
हजुर, उहाँलाई चाहिँ त्यही लाग्छ होला जहाँसम्म होइन, यहाँको कल्पना, किनभने यो मेन टोल रहेछ, बाटो पनि रहेछ होइन।
हजुर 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 हजुर
अभियसली यहाँका अन्तिममा भनाइहरू के छन् त, अब के गर्दा ठिक होला? भोलिका दिनमा यस्तै बारम्बार हुँदा त कसैको ज्यान जाने सम्भावना भयो।
हुनसक्छ हो।
यसलाई चाहिँ समाजको तर्फबाट तपाईँ एउटा युवा भएको कारणले के भन्न चाहनुहुन्छ?
हजुर म चाहिँ हाम्रो यो के अरे दुई पक्ष मिलेर नै ओडामा गएर के हो त्योभन्दा माथि अझै छन् कानुन, त्योभन्दा माथि माथि गएर उहाँ कानुनबाट नै उनीहरूले अब जो न्याय पाएको छैन उसले न्याय पाउनु पर्यो, अन्यायले न्याय पाउनु पर्यो होइन। तर उहाँ चाहिँ अन्यायमा पर्नु भएको छ भने उहाँले चाहिँ यसरी होइन कि कानुनी हिसाबमा प्रोसेसमा गएर होइन, अब 12 वर्ष अगाडिको एग्रिमेन्ट हो, त्यो बेला रेट त्यही थियो होला, तर अहिले बढ्यो भनेर 81 ऊ पनि गर्नुहुन्न होइन। तर म चाहिँ फेरि यस्तो मान्छे कि पीडित मान्छेले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा त्यो हो। उहाँ पीडित हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ। तर झगडा यताउति चाहिँ खास अब छिमेकी छिमेकी हो, मिलेर बस्नुपर्ने हो होइन। अब घर रोडको वार र पार छ।
जस्तो तपाईँले पीडित हुनुहुन्छ भनिदिनु भयो, पीडित यहाँलाई त्यसो उहाँ पीडित नै हो?
हजुर हजुर त्यो चाहिँ अब पेपर सेपर हेरेर, अब नक्सा हेरेर, दुनियाँ हेरेर थाहा हुन्छ होइन, हामीलाई त केही पनि थाहा छैन। तर उहाँले पहिलाबाट नै भन्नुभएको छ कि म पीडित छु भन्नुभयो, हामीले सुने हो कुरा, सुनेकै कुरा हो होइन।
जस ए तपाईँहरूलाई पनि भन्नुभएको। हजुर
अब यहाँ चाहिँ जग्गा उहाँको पर्यो भनेको छ, मापदण्ड अनुसारले सिभिल होम्सले आफ्नो पोलिसी अनुसारले गर्यो होइन र, उसले यताको पनि किन्यो उताको पनि किन्यो, बाटो लग्यो आफ्नो गेटसम्म भने पछाडि त्यो बेला चाहिँ किन आवाज नउठाएको?
हो ल 12 वर्ष अगाडि उठ्नु पर्थ्यो या 2 वर्ष 3 वर्ष 4 वर्ष होइन, अहिले यत्रो 12 वर्ष बितिसक्यो, किन यस्तो हुँदैछ भन्ने भने अवश्य पनि हामी चाहिँ यहाँका जनप्रतिनिधि हुनुहुन्छ,
हजुर हजुर हजुर, त्यही त, हजुर
सर अगाडि।
उहाँसँगको कुराकानी पनि जोड्छौँ। त्यो कागज पनि देखाउनु होला है। सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो सहदेव ढुङ्गाना हो।
हजुर, तपाईँ कति नम्बर वडाबाट आउनुहुन्छ?
म 12 नम्बर वडाबाट।
हजुर, यो तपाईँले हेरिरहनु भएको छ होइन, आज दुईटा बिच द्वन्द्व भइरहेछ, एउटा समाजमा पनि समाजलाई नै अप्ठ्यारो परिसक्यो, हामी कसरी बस्ने, दुईटा घरको जुदाइले गर्दा यहाँ सबैलाई डिस्टर्ब भयो भन्ने कुरा आयो।
हजुर। न
यसलाई कसरी लिइरहनु भएको छ, कसरी हेर्नु भएको छ यहाँले?
अब कस्तो भन्दाखेरि नि उहाँको भनाइ के छ भन्दाखेरि त्यति बेला चाहिँ उहाँले चाहिँ पैसा लिएको कुरो मैले भने नि रे रे भन्दा भन्दा यो कागजले पुष्टि गर्छ, यो कागजले पुष्टि गर्यो नि,
गर्यो गर्यो,
यो कागजले त पुष्टि गर्यो नि। र तात्कालीन चाहिँ नि तात्कालीन हरिराम महर्जन वडाको अध्यक्ष गाविस छँदाखेरि कुरा उहाँहरू बसेर सिभिल होम्सका चाहिँ नि भनौँ न अब प्रतिनिधि बसेर यो कुरो टुङ्ग्याए र बाटोको जग्गा उहाँको हो, बाटो जुन आइरहेछ नि उहाँको जग्गा पर्या हो के, तर के त भन्दाखेरि नपर्या होइन, तर के भने उहाँले लाग्ने पैसा त लिनुभयो नि त 2 लाख रुपियाँ।
पैसा। हजुर हजुर
त्यो 2 लाख रुपियाँ त त्यसै चाहिँ उनीहरूले त्यसै माया मारेर दिए त होइन, उनीहरूले पनि केही पाउनलाई के गुमाएका होला नि त सिभिल होम्सले पनि होइन, त्यति बेला त्यसरी दिए।
होइन, त्यो बेलाको रेट अनुसारले दिए हो।
र अर्को कुरा के भन्दाखेरि यिनीहरूको ऊ नानीको झगडा यिनको झगडा मलाई थाहा छैन। कसरी थाहा छैन भन्दाखेरि हामी त के भन्दाखेरि एउटा उसमा चाहिँ नि बसेका मान्छे होइन त, एउटा जनसम्पर्कमा बसिरहेका मान्छे, भोलि कस्ता कस्ता कुराहरू आउँछन्, कस्ता कस्ता हुन्छ, त्यसमा फेस गरेर हिँड्नुपर्ने मान्छे, हामीलाई ऊ पनि कोही होइन, ऊ पनि कोही होइन, हामीलाई दुवै पक्ष बराबर। तर के त भन्दाखेरि उनको भनाइ के भन्दा उनकै कुरो मात्रै गर्नुपर्छ। उनलाई के भन्दाखेरि त्यो सिभिल होम्ससँग त 2 लाख होइन, अब त 20 लाख लिन जाऊ न भन्यो भने उनी रमाउँछिन्, भन्दैमा त दिँदैन। ल सिभिल होम्सलाई म अहिले उनले अन्याय गरे भने नि ल 20 लाख रुपियाँ दिए भन्छु, दिन्छ?
कहाँ
दिँदैन नि त। किन भन्दा हिजोको अवस्था जस्तो 12 वर्ष अगाडि 65 सालमा कागज भएको छ नि, त्यति बेलाको यहाँको जग्गाको भाउ भने साँच्ची भन्यो भने आनाको चाहिँ तपाईँको 2 नै छैन होला
हजुर
थिएन, के पनि थिएन नि यो ठाउँमा, के पनि
जस्तो लाग्छ मलाई। भन्न खोजेको के भने उनले चाहिँ नि जति भन्यो उनको माग अनुसार 2 लाख रुपियाँ दिएर उनले करका गरेर थिचाएको नि होइन, लेखाएको नि होइन, हेर्नुहोस् होइन। त्यस कारण चाहिँ के भन्दाखेरि यिनको मैले भने नि यिनले भन्छन् बारम्बार घुसका कुरा गर्छन्, बारम्बार चाहिँ नि पुलिसलाई खुवाएको भन्छन्, कहिले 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 सिभिल होम्सले खुवाएको भन्छन्। तर यिनका हामी प्रतिनिधिको हिसाबमा आइरहेछु, कसैको एक कप चिया खाएर हिँडे यो सचिव होइन। हेर्नुहोस् है, यहाँ एउटा कुरो
अवश्य पनि तपाईँलाई एउटा कुरा, जस्तो उहाँको भनाइ तपाईँका भनाइ एकदमै जायज छन्, कानुनी रूपमा उहाँ चुक्नु भएको छ र उहाँले कागजै गरेर आफै साइन गरेर ल्याप्चे गरेर यो जग्गा दिनुभएको छ है। तर उहाँको स्टुडियोको फोन जसरी आएको थियो, उहाँको भनाइ के थियो भने मलाई जबरजस्ती एउटा कोठामा थुनेर मेरो छोरा थियो, मेरो श्रीमान थियो र म थिएँ, हामीलाई सिभिल होमका केही व्यक्ति या यो जसले पनि यो काम गर्यो उहाँहरूले चाहिँ जबरजस्ती हामीलाई चाहिँ थुनेर धम्की दिएर कृत्य कागज गरिएको हो भन्ने कुरा छ। यो विषयमा तपाईँहरूसँग कुराकानी गर्नुभएको थियो कि थिएन?
हो, यो विषयमा के गरौँ भन्दा मैले जुन भूपू अध्यक्ष हरिराम महर्जन समाजसेवी हुनुहुन्छ, उहाँले नचाहिने कामहरू गर्नु भएन। पदमा रहँदा पनि अहिलेसम्म पनि हरिराम महर्जन कस्तो मान्छे भनेर भन्दा यो समाजले बोल्छ, यो समाज मात्र होइन ललितपुर जिल्लाले बोल्छ होइन। र उहाँले कसैको अन्याय गरेर बसेका मैले चाहिँ लागेको छैन हेर्नुहोस्। र यिनलाई किन अन्याय हुन दिनु पर्थ्यो? यिनी गइन्, ऊ बुढो यहीँ छन् होइन। आखिर चाहिँ के भयो, पैसा लिइसकेपछि यिनले लिखित गरिन्, ल्याप्चे नि हानेकी छन्, श्रीमान उहाँ हुनुहुन्छ, ल्याप्चे पनि हाने हो।
श्रीमान हो, एकैछिन यहाँ आउनु त अङ्कल, यहाँ आउनु।
त्यो के अरे ऊ दाइ त बिचरा सोझा छन्, उनी बिचरा बोल्नै सक्दैनन् होइन, उनका त्यहाँ रुवाई र त्यो कराईले मात्रै त मिलेन नि त, यो समाजले नि भन्नु पर्यो होइन। जुन शशी नानीले पिट्न गइन् भन्ने कुरा यो समाजले बोलिदिनु पर्यो होइन। समाजले के बोलिदिनु पर्यो भन्दा मैले बुझेँ, समाज जुटेको टाइममा शशीले हामीलाई मलाई यिनलाई पिटिया हो भनेर एकजना मान्छे निस्किनु पर्यो यहाँ, मैले बुझेँ।
हो हो हो।
यिनले कोठा लगाएर त पिटेनन् होला मैले विचार, मेरो विचारमा। र त्यो नानी मेरो कोही होइन, यी पनि कोही होइन, अघि बोलिसकेँ नि, कसले कसलाई पिटिया नि छैन। यिनका मुख चाहिँ देखिहाल्नुभयो, मुख असाध्यै छिचरो छ। ऊ दाइ यहीँ हुनुहुन्छ अघिल्तिर, किनभने बाउ समानको मान्छे, उनलाई केही थाहा छैन होइन। उनलाई के भन्दा सिभिल होमसँग हामीले अहिले 20 लाख रुपियाँ दियो भने दिन्छ त सिभिल होमले भने भाउजू, कस्तो कुरो गर्न नबुझ्यो भने
यहाँ आउनु त बुवा,
पख न हरिराम अध्यक्ष
यता बुवा, यता गर्नु।
पख पख पख, त्यसो गर्नु पाइन्न, पख न।
बुवा नमस्ते,
अनि अध्यक्ष पख न, पख
सुन्नुहुन्छ कुरा?
हजुर,
कुरा सुन्नुहुन्छ?
पख न, त्यो अध्यक्ष कुरो होइन भने हरिराम अध्यक्ष कुरा गर्दैछु म।
तपाईँले तपाईँको श्रीमती र तपाईँ गएर कागज गरे हो नि पैसा पहिला 12 वर्ष अगाडि हो कि होइन?
हरिराम अध्यक्ष थियो नि त्यो टाइममा, के भन्यो हरिले?
कागज पढेको छैन, त्यही जाल झेल गरेर माथि पढेको छ। त्यति माथि त्यो थाहा छ।
जालजेल गरेको हो।
मैले केही जानेन, केही बुझेन। मैले
त्यतिखेरै अब प्रोसेस चाल्न पर्ने थियो होइन।
त्यस कारण चाहिँ नि हरिराम महर्जन भन्ने एकजना समाजसेवी वडा अध्यक्ष थिए त्यति बेलाको काङ्ग्रेस गर्दाखेरि होइन।
यो बाटो त बालगिरीले दिइराखेको, यो बेचेको पनि बेचिराखेको पनि होइन, साहुले बालगिरीले दिइराखेको यो बाटो
अनि कृत्य साइन थियो भने त्यतिखेर नै प्रोसेसमा लाग्न पर्ने।
हो नि
कागजपत्र छैन।
अब अहिले आएर
अहिले पनि
त्यही मैले आइमाईले लेखेर ल्याएको छ
पर्सनल दुश्मनी
एरै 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 आन इम्टे मुटे टाइम मजु आन सिभिल होम त मुटे टाइम मजु मौने आन सिभिल होम नि सिभिल होम्स त चाहिँ नि मुटे टाइम मजु छिपी
कागजपत्रमा। हजुर, मैले त्यो
म हो इम्टे मुटे टाइम माला नि भोट हाला जग्गा
वास्तवमा
तर होइन, पीडित छ भने त न्याय पाउनुपर्छ होइन।
जिल्ला रे या तेरिका अले अले
अब हामी त्यस्तो खालको मान्छे होइन।
म खैला रे ए तेरि
सल्लाह साहुले मिल्छ भने साहुहरू कारबाही गर्ने
एकजना मान्छे निकाल्ला नि त यहाँ समाजको मान्छे खोइ त तिमीलाई अन्याय भएको छ भनेर भन्ने मान्छे आउनु पर्यो नि त।
हो
ए ल उनलाई रिस उठ्छ यस्तो कुरा गऱ्यो भने, तिमीलाई रिस उठ्छ सत्य कुरा बोल्दाखेरि
हो, सही।
साहुहरूसित कारबाही गर्न सल्लाह गर्न मैले आइमाई जन्माइ
होइन भने सबै असत्य गर्ने रहेछ नि त्यो गाउँको मान्छे भए टोलको मान्छे।
अन्तिममा तपाईँको भनाइ भन्नु,
उठेर आएको
अब मेरो भनाइ के भन्दा
अन्तिममा के
केही मतलब छैन।
उनले कि सिभिल होमसँग चाहिँ मुकाबिला गर्न सक्न पर्यो र दायाँ बायाँ छरछिमेकीलाई डिस्टर्ब गरेर यो चाहिँ नि अशान्ति मचाएर त हुँदैन नि। घरि यहाँ चाहिँ नि के हुन्छ, यहाँ हेर्नुहोस्।
यहाँ आउनु न एकैछिन, अब नबोल्नुहोस् त, यहाँ आउनुहोस्।
भयो भन्ने खालको कुरा यहाँ अहिले पनि बारम्बार गरिराख्नु भएको छ होइन? तपाईँले कुटपिट गर्नुभएको हो उहाँलाई?
होइन, एक फेर पनि कुटपिट गरेको छैन। यहाँ ढुङ्गा थुपारेको थियो।
तपाईँको पहिला शुभ नाम, हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम शशी शाह ठकुरी, शशी शाह हजुर।
हजुरको शशी शाह ठकुरी। यहाँ स्थानीय तपाईँ सुरुदेखि नै?
म स्थानीय 30 वर्ष भयो। उहाँ हामीभन्दा पछि आएर घर बनाउनु भएको, हामी पहिला घर बनाएको।
तपाईँ दुईजना बिचमा चाहिँ विवाद किन? यहाँ प्रहरी प्रशासन पनि यति धेरै रुष्ट, सबै समाज पनि त्यस्तै, तपाईँ दुईजनाको ज्यान कहिले चाहिँ यो विवादमा जाला भन्ने भइसक्यो, यहाँ समाजलाई कति डर भइसकेको छ यहाँ होइन भने के भन्नुहुन्छ त यो विषयमा?
ल सुन्नुहोस् एकचोटि, ल सुन्नुहोस् एकचोटि।
किन के हो यथार्थ भनिदिनु न।
यहाँ ढुङ्गा बाटोमा थुपारेको थियो है, यहाँ तिमीलाई यहाँ बाटोमा ढुङ्गा यति माथि थुपारेको थियो। अनि मैले के भने पहिला एकचोटि पास गरेर तपाईँले पैसा लिइसक्नुभयो, त्यहाँबाट पछि पनि तपाईँलाई कतिचोटि सिभिल होमले पैसा दिइसक्यो, अहिले फेरि कागज गर्यो, पेटी पनि उहाँ यसरी कोदालाले पेटी पनि खनेर भत्काउनु भयो। यो बाटो भर त तपाईँहरूले बाल खान पाउनु भएको छैन दिदी। बाटोमा यसरी डिस्टर्ब गरेर नसुत्नुहोस्, यसरी नगर्नु, सबैलाई हिँड्नुपर्छ भनेर म र उयो पसलको भाइ ज्ञानबहादुर सर अहिले छेउछाउ हुनुहुन्छ, उहाँहरू सबैजना पुलिस प्रशासन आएर यो ढुङ्गा पन्छाएको। त्यतिखेरदेखि सिभिल होमलाई मैले ठगेर खान पाइनँ, मेरो खाने बाटो छुट्यो भनेर मलाई बारम्बार मेरो बुढोलाई मलाई त्यही हो भ्रष्टाचार गरेको, मेरो सम्पत्ति खाएको भन्ने, सधैँ मेरो सम्पत्ति भने, किनभने मैले सिभिल होमलाई ठगेर खान पाइनँ, सिभिल होमसँग मैले लिएर खान पाइनँ।
त्यही भन्नुभयो र उहाँले त्यही बोलेकै त्यही हो।
यो कागज तिमीहरूले देखायो, सिभिल होमलाई चाहिँ हामीलाई कागज देखाएको थियो, स्थानीयवासीहरू तपाईँहरू कागज लिनुहोस्, यसले सधैँ सडकमा सुत्छ, यो कागज चाहिँ सडकमा सुतेपछि देखाइदिनुहोस् है भनेर हामीलाई सिभिल होमले दिएर गएको थियो। कम्पनी गयो, त्यो कागज देखाएपछि सधैँ अब भ्रष्टाचार गरेर खायो, ठगेर खायो, मलाई खान पाएन, मेरो सम्पत्ति खायो भनेर उहाँले बारम्बार सराप्ने, यतिसम्म भनेर सराप्नुहुन्छ, मेरो चरित्र हत्या गरेर सराप्नुहुन्छ भनेपछि अब म कहाँ जाने के गर्ने? हजुरहरू न्यायवादी हुनुहुन्छ, हजुरहरू प्रशासन प्रहरी प्रशासनहरूले यो चाहिँ नि आज छिनाफाना गरिदिएर जानु पर्यो।
अबको अपराह्न दिनहरूमा यहाँहरूको जस्तो समाज नै रुष्ट भइसक्यो भन्ने कुरा आयो नि त होइन?
समाज नै रुष्ट भइसक्यो भाइ, अहिले मात्रै हो र
यहाँ हेर्नुहोस् त, तपाईँलाई हेर्दा उहाँलाई हेर्दा होइन यहाँ सबैजना हाँसिरहनु भएको छ। अब चाहिँ के छ त?
लाजै मर्नु भइसक्यो।
तपाईँ दुईजना यस्तो विवाद गर्नुहुन्छ कि गर्नुहुन्न?
म त मिलेर अहिले मिलेर अँगालो हाल भने नि म अँगालो हालेर हिँड्छु, मिल्छु, तर मलाई चाहिँ नि सरापेर भ्रष्टाचार गरेर खाएको मेरो सम्पत्ति सधैँभरि सधैँभरि मान्छे तनावमा
हजुर,
उहाँले त तपाईँले पो सराप्नु भयो भन्नुभएको छ नि त।
कहिलेका सरापे भए सबैलाई सोध्नुहोस् न त म्याडम, सबै वरिपरि मान्छेहरूलाई सोध्नुहोस् कसले सरापेको, कसले के गरेको। मन्दिरमा गएर नि त्यहाँ महादेवको मन्दिर वरिपरिको पछाडिलाई सोध्नुहोस् कसरी सरापेको, अनि तपाईँहरूलाई तथ्य सत्य थाहा भइहाल्छ नि।
हजुरले हात हाल्नुभयो हजुरको श्रीमान र हजुरले भन्ने कुरा पनि आयो।
अरे मेरो श्रीमान त अहिले त आउनु भएको छैन, त्यति बोल्नुहुन्न भने मेरो श्रीमानले हात हालेर मैले पनि छोएकै छैन, उहाँले सरापेपछि उताबाट हिँड्छु म, मुखै न।
हिजोका दिनहरूमा के भयो त्यो तपाईँहरूले नै जान्नुहोस् होइन। तर अब अपराह्न यहाँहरूबाट चाहे तपाईँ होस् उहाँ होस्, कानुनी रूपमा यहाँहरूले हात हाल्न पाइँदैन होइन, समाजमा लड्न पाइएन होइन, यो कुरा चाहिँ यहाँहरूले बुझिदिनुहोस् है त।
त्यो त म स्वयंसेविका हो, सोसियल वर्कर मान्छे हो।
हजुर हजुर हजुर।
मैले त गाउँै सबैजना गएर हिँड्न पनि म उहाँलाई हात हालेर सरापेर हिँड्छु त। तपाईँहरूले यसो उहाँले त यस्तो हुँदैन, यस्तो छ भनेर तपाईँ अलिकति हजुरहरूले पनि मनन गर्नुपर्ने कुरा हो नि त भाइ हो। मलाई लाज हुँदैन
तपाईँका भनाइ यहाँ जसरी यो रोड बनिरहेको थियो, रोड बनिरहेको बेलामा चाहिँ उहाँ सुत्नुभयो, रोड बनाउन दिनु भएन, त्यतिखेर चाहिँ यसो नगर्नुहोस्, हामी सबैले चाहिँ सरसफाइ गर्न दिनुपर्छ भन्दाखेरि पर्सनली त्यो चिजलाई इगो लिएको हो भन्ने तपाईँको भनाइ।
भने त्यति भने त्यो चिजलाई इगो लिएर मलाई सराप्ने, त्यही चिजलाई इगो लिएर बस्न अहिले हिँड्न हुँदैन सरापेर। उहाँ बाहिर हुनुहुन्छ हुनुहुन्न भनेर हामी उताबाट घुमेर हिँड्छौँ ल, हामी हिँड्न नि हुँदैन त। यति सराप्ने बाटो त पहिल्यै बेचेको अरे, त्यहाँबाट बेचिसकेपछि पटक पटक पैसा लिएर लास्टमा चाहिँ सिभिल होमले कुनै नम्बर दिएको।
एकैछिन आउनु न हजुर, एकैछिन आउनु,
एकछिन यहाँ जाउँ, आउनु।
आउनुहोस् हजुर नै आउनु। किन रुनु भएको भन्नुहोस् त
मिलाउनु खोज्दाखेरि रुएर हुन्छ त भनेको,
आमा, सुन्नुहोस् त। होइन समाज आमा
रुएर
मेरो मन छिया छिया भइसक्यो हजुर, मेरो मन छिया छिया। म पानी बिना चाहिँ नि माछा जस्तो मलाई पानी लाग्यो।
होइन, ल छिया छिया भयो होइन। सुन्नुहोस् सुन्नु त,
मेरो सम्पत्तिले चाहिँ नि ऊ किन हस्तक्षेप त्यो हेर्नु न, किन मलाई खुट्टा टान्न आएको, किन हस्तक्षेप गरेको मेरो लागि।
होइन, नरुनु न,
मेरो म चाहिँ नि त्यही सिभिल होम्सले खाइराखेको तिनीहरूले नि टान्न ल्याएको हो। सबैजना किन बाटोमा ढुङ्गा हालेको, ढुङ्गा हालेको भन्ने बेला ऊ मेरो चाहिँ नि मेन मान्छे बोलाउनु पर्यो।
ल ठिक छ, यता सुन्नु सुन्नु तपाईँ सुन्नु सुन्नु
मेन मान्छे बसेर म बसेर छलफल, हामी बसेर छलफल गर्छु भन्ने भन्दै किन उसले चाहिँ नि मलाई चौकीमा लग्या, किन मलाई हात हाले 5-6 जति, किन चाहिँ नि मलाई चौकीमा लग्या पटक पटक।
भनेदेखि तपाईँ अदालतमा जान सक्नुहुन्छ होइन? तपाईँले
अदालत गर्नु जानुलाई चाहिँ नि म पहिल्यै त्यही तिनीहरूसँग घुस खान्छु, घुस तिनीहरूले घुस खान दिन्छ दिन्छ, ल म जानु पाए जान्छु।
होइन होइन त्यो घुस सुसको कुरा छोड्नुहोस्। तपाईँ सुन्नु, तपाईँ हो, तपाईँ
म चाहिँ नि म घुसपाटी चाहिँ नि खान नदेऊ तिनीहरूले। तिनीहरू चाहिँ नि तिनीहरू मेलमिलापट ऊ भएर चाहिँ मै चाहिँ नि मिलेर भएर चाहिँ नि ऊ नगर्नु।
होइन सुन्नु न आमा, हजुरको त्यो एउटा मुद्दा त तपाईँको भयो होइन, आउनु, तपाईँको त्यो मुद्दा त एउटा भयो, तर तपाईँ दुईजना यसरी हेर्नुहोस् त समाजमा के भन्यो भने तपाईँहरूका आमा दाजु त्यसो होइन, त्यस्तो नगर्नु न,
समाज उल्टाइ भने उसले किन मलाई हात हाल्न आएको, किन खुट्टा टान्न आएको, खुट्टा
सुन्नु
सुन्नु न, त्यस्तो होइन।
टान्न आएको किन उसले?
त्यही त
सुन्नु दिदी, अब
म कराउँछु मलाई कराउनु पारेपछि के गर्नु त मलाई?
अबदेखि उहाँले पनि हात सुन्नु न, अबदेखि उहाँले पनि हात नहाल्ने, तपाईँले पनि अबदेखि
हजुर हात हाल्दैन। अब चौकीमा आउँछ नि चौकी, मलाई म मेरो इज्जत छैन, हाम्रो छोराछोरीको इज्जत छैन, उसको पैसा भए
यसरी झगडा नगर्ने भन्ने कुरा छ।
दिदी आन्टी अरूलाई बोल्न नदिने, अरूलाई हामी बोल्नु कि नबोल्नु भन्नु त, हामी बोल्नु कि नबोल्नु?
पुग्छ, हाम्रै पैसा भएर पुग्दैन, हाम्रो मान्छे चाहिन्छ, सबैजना मान्छे चाहिन्छ। हामी हजुर मलाई किन मलाई यसले चाहिँ दुःख दिए, मलाई दुःख सुन्ने हजुर दुःख दिए हजुर।
सुन्नु होइन, हाम्रो बोली सुन्ने कि नसुन्ने भन्नु न। सुन्ने, ल एकछिन चुप लाएर सुन्नुहोस् है, अब एक मिनट चुप लाएर सुन्नुहोस् है त, अनि त्यो पछाडि तपाईँ बोल्नु। एक मिनट चुप लाग्नुहोस् है त, नरुनुहोस्, एकछिन नरुनुहोस्, नरुनुहोस्। हेर्नु तपाईँहरू छिमेकी हो,
मरे पनि चाहिन्छ, परे पनि चाहिन्छ, छिमेकी पनि।
हो चाहिन्छ चाहिन्छ।
हजुर नरुनु न, नरुनु,
किन उसलाई दुःख दिएको मलाई?
सुन्नु सुन्नु, पख्नु,
उसले
नरुनु न
अब एकछिन पख्नु न भनेको गर्नुहोस् भनेदेखि पहिला के के भयो सकियो।
त्यसो भने त्यो महिलाको सम्मको अध्यक्ष अहिले महिला
अब आइन्दादेखि भोलिदेखि अथवा अहिलेकै दिनदेखि चाहिँ के भनेदेखि तपाईँहरू एक अर्का बिचमा चाहिँ कहिले पनि एक अर्कालाई मुख छोड्ने अथवा हात हाल्ने अथवा केही
आमा, एकपटक सुन्नुहोस् त है, न धेरै सुन्नुहोस् त है,
मुख छोडेको छैन हजुर, छैन छैन छैन, एक छैन, दुई छैन, तिन छैन, मलाई हात हाले 5-6 जति हात हाले अब यसले।
पनि त्यो खालको कुरा नगर्नु होला। ल छैन भने त राम्रो भइहाल्यो झन्, ल राम्रो भइहाल्यो छैन भने त होइन।
अबदेखि सुन्नु न, यसरी दुईजना चाहिँ नझगडा गर्नुहोस् है।
अबदेखि पनि त्यसरी नगर्नु होला, मिलेर बस्नु होला है, यति मात्रै भन्न खोजेँ।
उसलाई सम्झाउने म होइन, फर्स्ट टाइम उसले हो मलाई रुवाएको, उसले हो मलाई रुवाएको।
यहाँ आउनु त,
र दिदी अब
हात हाले उसले
होइन झगडा नगर्नुहोस् है,
तपाईँ पनि होइन, अब यो
हो, 5-6 जति हात
अब
सबै कुराहरू आइन्दादेखि चाहिँ यो रिपिट नहोस् है, चाहे जे जे
हाले उसले हो, हात हाले हो, पुलिस चौकी पुलिस भने उसले चाहिँ पुलिसले चाहिँ पुलिस
दुईजना झगडा चाहिँ नगरिदिनु होला है।
म त कहिले झगडै गरेको छैन भने
उसको मान्छे छोरा परेको
आउनु त, मिल्नु
उसले सरा
छोरा छैन, इस परेको छैन, छोरा
नगर्नु न आमा, त्यस्तो नगर्नु न,
नगर्नु, त्यस्तो गर्नु मिल्दैन।
नपरेको छैन
के गर्नु भएको
त्यस्तो नहाल,
मैले।
त्यस्तो?
त्यस्तो गर्न पाइँदैन, होइन होइन, त्यस्तो गर्न मिल्दैन आमा।
अनि मलाई यति बुढी मान्छेलाई रुवाउन मिल्छ? उसले किन खुट्टा टान्न आएको मलाई किन खुट्टा टान्न आएको,
अब खुट्टा तान्ने
आमा सुन्नु न,
किन हस्तक्षेप गर्न आएको?
कुरा हुँदैन होइन। तपाईँ खुट्टा तान्न आयो भने तपाईँ कानुन रूपमा अगाडि बढ्न सक्नुहुन्छ, तर एकअर्कालाई
घुस खुवाउँछ नि।
आफूले गर्न
म कहाँबाट
सराप्ने
मिलेन।
जताततै गएको छु हजुर, हेर्नुहोस् मेरो कुरा, जताततै गएको छु, गए पनि महिला समूहमा कति ठाउँमा गएँ।
गाली गर्ने काम चाहिँ तपाईँले पनि नगर्नुहोस्, उहाँले पनि नगर्नुहोस्। ल भयो।
अब आइन्दादेखि चाहिँ अब यो उहाँको कुराहरू पनि हामीले धेरै सुनिसक्यौँ होइन। उहाँले एक कुरो तपाईँले पिटेको पिटेको भनिराख्नु भएको छ, तपाईँले पिटेको छैन भन्नुहुन्छ।
छैन, हात हालेको छैन, छैन भने सकै छैन।
अब यो तपाईँहरूको पहिलाको कुरा के के हो तपाईँहरू नै जान्नुहोस् होइन। अब चाहिँ के गर्नु होला भनेदेखि आइन्दादेखि चाहिँ तपाईँहरू बिचमा चाहिँ एकअर्कामा कसैले पनि मुख छाड्ने अथवा पिट्ने त्यो खालको काम नगर्नु होला।
मलाई चाहिँ मुछमा छ म्याडम,
यदि कसैले उहाँले मुख छाड्नु भयो भने पनि तपाईँ कानुन रूपमा अगाडि बढ्नुहोस् र तपाईँले मुख छाड्नु भने उहाँ अगाडि कानुन रूपमा बढ्नुहुन्छ। सकियो है। समाजमा मिलेर बस्नुहोस्, हामी यति मात्रै चाहन्छौँ है।
मिलेरै बस्ने भने त हो नि, असार बाहिरै निस्किनु हुँदैन भने।
आउनु त यता
गर्नु पर्यो भन्ने उसको सिद्धान्त। यसरी बुझ्नुहोस् न, यो त बौलै हो मान्छे, यो त बौलै मान्छे, बौलै ठग्ने मात्रै।
यहाँ आउनु होइन, यस्तो सुन्नु न, समाज जस्तो तपाईँ दुवैजना हजुर
आन्टी त्यस्तो बोल्नु मिल्दैन, तपाईँले कस्तो कुरा बोल्नु भएको, कस्तो कुरा बोल्नु भएको?
आरती गर्दा ऊ सराप्न पुग्छ त्यहाँ। मलाई मन्दिरमा गएर सराप्थे यो कस्तो अपराधी यो मान्छे,
भयो भयो हुन्छ
होइन, अब हजुरहरूको यो एउटा समाज हो यो हजुर,
यस्तो पनि मान्छे हो। हामी त सुन्नुहोस् न, ऊ सुनाकोठीमा पर्छ, ऊ ठेचुमा पर्छ, हामीलाई सरोकारै छैन। उसले मैले भ्रष्टाचार गरेर घर बनाएँ भन्छ है, उसको बाटो हिँड्यो भन्छ।
अब हामी
हेर्नुहोस्, बाटो ऊ बेचेर खाने, बाटो सस्तोमा बेच्यो, अहिले महँगो पर्यो, अनि त्यही अनुसारको भाउ खोज्या उसले, उसको भनाइ त्यो।
कसरी मूल बाटो बेच्नेले त मूल बाटो मेरो बाटो भनेर जग्गा पाएन
तर यो तपाईँहरूको दुईजनाको हजुर हजुर
अनि हामी साक्षी बसिदिनु पर्यो रे उसको भनाइ।
होइन। मूल बाटोमा पनि हाम्रो जग्गा परेको छ भनेर मूल बाटोमा पनि मान्छे व्यक्तिहरू मेरो जग्गा भनेर
एकैछिन आजको दिन सुन्नु न हजुर, एउटा जस्तो यति लामो समयसम्म जागिरी गरेर होइन यसरी आफ्नो व्यवहारले बनाउनु भयो होला, त्यो कुरा
चुप लाग्छ साधन
अनि
कसैले भन्न पनि पाइएन, या त यथार्थ प्रमाण ल्याउनु पर्यो भ्रष्टाचार गरेको भए
पऱ्यो के
त्यही त
त्यो पनि अवश्य। तर अबको दिनमा जस्तो तपाईँ श्रीमान, उहाँको श्रीमान त अलिकति कमजोर जस्तो पनि देख्यौँ हामीले,
हामी
उहाँको छोरा बुहारीहरू छन् नि,
हजुरहरूले बुझ्दाखेरि अब अपराह्न चाहिँ तपाईँहरूले का कारणले गर्दा विभिन्न व्यक्तिहरूलाई चाहिँ असर परेको भन्ने कुरा आयो। यहाँहरूलाई एकदमै विनम्र अनुरोध, अपराह्नका दिनहरूमा यहाँ दुवैजना एकदम बुझ्ने लाग्यो हामीलाई होइन, यहाँले
बुझ्छौँ, हामी त
हेर्नुहोस्।
बुझ्नुहुनेछ र यस्तो हुने छैन, के भन्नुहुन्छ यो विषयमा?
होइन होइन, म त हेर्नुहोस्, म भगवान्को थानामा गयो भने ऊ सराप्दै उहाँ आइपुग्छ।
पछि पुगिन्छ नि भने
अब त्यहाँ अरूले हेर्छ, म चुप लागिरहन्छु है।
आरती गरेर आइसिन्छ।
पूजा गर्दा त ऊ सरापिरहन्छ मलाई भनेपछि, अनि फर्केर आउँदा फेरि सराप्दै यहाँ आइपुग्छ। कस्तो मान्छे यो, यो खुस्किया हो कि होइन, न ठग्न पाइन भने हो कि? अब साक्षी बस्दिने हामी, ठगेर लिने ऊ, 4 आना जग्गा यहाँ पायो, अनि 6-7 लाख रुपियाँ हामीले दिलाइदियो, हामीले बात गरेर सिभिल होमलाई।
फेरि पछि 2 लाख, पछि चाहिँ 2 लाख, फेरि पछि
अब उसलाई पुगेन यो अहिलेको
ए
लास्टमा चाहिँ 2 लाख।
मूल्याङ्कनले, ऊ
उहाँले 6-7 लाख लिइसक्नु भएको छ,
पहिला 6-7 लिँदाको कागज छैन, पहिला 6-7 लाख लिएको सिभिल होम पनि
प्रमाणै छ। हेर्नुहोस्,
सुरुमा त 2 लाख लिएको रहेछ, अरू बाँकी
सुरुमा होइन भाइ, 2 लाख लिँदा 5 चोटिको तलमा पहिला चारन जग्गा दियो, पछि कागज नगरिकन कति पैसा दियो कति, अनि सिभिल होमले हार भयो, कोदालाले यसो पेटी खने, अब हार भयो, अब कागज गराउनु पऱ्यो भनेर सिभिल होमले पछि लास्टमा 2 लाख दिएको।
अनि हामीलाई साक्षी राखेर होइन,
अनि 2 लाख चाहिँ दिएको
यो जग्गा चाहिँ
सबैजना साक्षी
लास्ट।
कति छ खास, उहाँको जग्गा चाहिँ यो कति छ?
यो उहाँको जग्गा कति छ हामीलाई थाहा भएन म्याडम, हामीलाई त कति भयो थाहा भएन।
होइन, त्यो चाहिँ जग्गा कति हो हामीलाई थाहा भएन।
तर तपाईँहरू छिमेकी भएको कारणले चाहिँ उहाँको लडिदिएको कारणले गर्दा यस्तो भएको छ भन्ने कुरा तपाईँको
हामीलाई नसरापियोस्, हामीलाई पुग्यो होइन, हामीलाई चाहिने यहाँ छैन
होइन होइन, हामीलाई किन उहाँसँग हामी सरोकारै छैन।
होइन? होइन, तपाईँहरूले सपोर्टेड गरेको कारणले गर्दा यति विवाद आयो
म सुनाएको थिएँ,
होइन
भन्ने कुरा हो।
हामीले सपोर्ट नगराए त ऊ एक पैसा पनि पाउँथेन। सिभिल होमसँग जमाना बेचेर खाएको रहेछ होइन।
हो भने हामीले सपोर्टै गरेर पाएको हो।
अब उसले कृत्य गर्यो भन्छ, यो हामीले पत्याएर हामीले सहयोग गऱ्यौँ। अब सिभिल होमले भन्छ हामीले कृत्य गरेकै होइन, मरेर गइसक्यो मान्छे।
यो कुरा चाहिँ कसरी आयो भन्दाखेरि तपाईँहरूले चाहिँ उहाँको जग्गा पहिले बेचिसक्या, बिचमा तपाईँहरूले केही रकम मिलाइदिनु भयो, त्यही कुरामा चाहिँ यो विवाद हजुर साँची बसेर गरेको कारणले गर्दा अहिले विवाद चाहिँ यहाँ आयो भन्ने कुरा देखियो।
हामी साक्षी बसिदिएको। अब फेरि उसले चाहिँ नि अब यहाँ ढुङ्गा तेर्साउने होइन, उ गर्ने, फेरि ठग्न पाऊँ भन्ने उसको इरादा हामीले नदिएको।
हजुर,
यसो गर्न पाउनुहोस्, यो बाटो सार्वजनिक भइसक्यो, अब लिइसक्यो, 4 आना जग्गा लियो होइन, अनि 7 लाख रुपियाँ लियो, अब पाउँदैन
पटक पटक अर्कालाई ठगेर खानुहुन्न,
ल अब मिलेर बस्नु होला है।
भनेर हामीले गरेको।
हामीले
मिलेर बस्छौँ।
अब यहाँहरू
यो धेरै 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 कुरा गरेर अब कानुनी रूपमा अगाडि
उहाँले अब हामीलाई सराप्नु भयो भने चाहिँ के गरौँ त गङ्गा म्याडम?
प्रहरी कानुनी
बढ्नु
उहाँलाई भनिदिएर जानुहोस् है, उहाँलाई चाहिँ
रूपमा जानु पर्यो। हजुर
हुन्छ, हामीले भनिसकेका छ होइन।
भनिदिएर हामी त चुप लाएर मुख लुकाएर हिँड्छौँ।
अब अपराह्न तपाईँहरू
अब यो समाजमा सुन्नुहोस्,
हामी त
कानुनी रूपमा जानुहुन्छ होइन, अभियसली सबैका लागि कानुन छ, प्रहरीले पनि सबै कुराहरू अन्यायका विरुद्धमा सधैँ काम गरिरहेको छ, जनप्रतिनिधि हुनुहुन्छ, वडा कार्यालय छ होइन, त्यहाँ तपाईँहरू पुग्न सक्नुहुन्छ है त।
हस् त्यही त सबैलाई दिएको छ। हस् हस्।
हस् हस्,
अब यस्तो हो, सुन्नुहोस्,
उसले त जसलाई पनि देखिनछ नि, हामीलाई मात्रै हो र भने थेचु गाउँमा अहिले आनन्द भयो भने है,
यहाँ पसल दिदी, यहाँ कसैलाई सोध्नु न, उतो भाइलाई सोध्नु, उतो भाइलाई सोध्नु, उतो भाइलाई सोध्नु त भाइ, उतो।
थेचु गाउँमा बल्ल आनन्द भयो भने अब रोग जति यहाँ सार्दैछ भने है, अब हामीले गर्ने कति, सहयोग गर्ने कति भने।
अब यस्तो हो, जे होस् यो समाजमा हामी सबैजना मिलेर बस्नुपर्छ होइन,
पटक पटक सहयोग गर्ने
मिलेर बस्नुपर्छ नि,
सकेसम्म।
यस्तो मान्छे भयो भने त सफा खराब।
अब मिल्नै सकिएन भने नि आफ्नो बाटो गरेर बस्ने हो, तर एक अर्कालाई दोषारोपण गर्दै मुख छाड्दै त्यसरी बसेर अशान्तिको कारणले बस्न
त्यस्तो सराप्नै भएन नि।
सुन्नु न बहिनी,
सकिँदैन, समाज बिथोल्नु
सुन्नु सुन्नु,
उहाँले
पाइएन। तपाईँहरू मात्रै हुनुहुन्न यहाँ, अरू पनि धेरैजना हुनुहुन्छ होइन।
यो कसैले वास्तै गरेन नि
त्यो इस्युले गर्दाखेरि सबैजनालाई धेरै प्रब्लम हुन्छ। त्यो भएको भएर आइन्दादेखि तपाईँहरू केही भन्दै नभन्नुहोस्।
हामी त केही भन्दै भन्दैनौँ, भन्दै भनेको छैन।
यदि उहाँले भन्नुभयो भने पनि तपाईँहरू कानुन रूपमा अगाडि बढ्नुहोस् र यदि तपाईँहरूले केही भन्नुभयो भने उहाँ कानुन रूपले अगाडि बढ्नुहुन्छ।
ल मलाई मोबाइल नम्बर चाहिँ दिएर जानु,
होइन।
हुन्छ,
उहाँले पिच गर्न पनि रोक्नुभयो, ढल हाल्न पनि रोक्नुभयो, सुतेरै रोकेको, पैसा पनि बुझ्ने, जग्गा पनि बुझ्ने, फेरि पनि अनि रोकिदिने, अनि हामीले विरोध गरेको, यसको परिणाम आज हामीलाई यसले यो गरेको।
हामी ठगेर खानु पाइएन, सिभिल होम्समा लुटेर खानु
अब पटक पटक ठग्न पाइनँ, यसले प्रमाण ल्यायो होइन, प्रमाणसहित बोलेपछि यसले सकेन, अनि त्यसले गर्दाखेरि हामीलाई हात हाल्यो, हामीलाई यसो गर्यो भनेको कारण यो।
त्यही भएर हो। हात हाल्यो भने मान्छे उठ्दैन मात्रै निकालोस् भने, हात हाल्यो भने बाँच्छ त्यो बुढाबुढी मान्छे।
यो हात हाल्यो भए बाँच्छ यो मान्छे कस्तो हो? यो टोल समाज, यो ठेचो गाउँको वडा अध्यक्ष मेयरहरूलाई सोध्नुहोस् न, यो मान्छे कस्तो?
सबैलाई थाहा, सबैलाई थाहा छ, मेयरलाई सुद्धा थाहा छ। हामीलाई बल्ल ठेचेबाट पठायो, आनन्द भयो, तपाईँकोमा टाँसो लाग्यो भने मेयरले सुद्धा फोन गर मलाई भन।
हुन्छ। अब चाहिँ आफ्नो तरिकाले तपाईँहरू बाँच्नु होला होइन।
हामी त मिलेरै बस्छौँ, यो बाटोबाट यतापट्टिबाट हिँड्दैन भने
हेर्नुहोस्, म यताबाट मन्दिर हिँड्छु, यहाँ मलाई सराप्नको लागि ऊ यहाँ यसरी बसिरहने, यति बजे यो निस्किन्छ भनेर ऊ सराप्ने, उसको ड्युटी नै त्यो।
सरापे सराप निस्क्यो कि सराप्ने त्यही भएर
अनि म झ्यालबाट यसो खोल्छु, ऊ त्यहाँबाट फेरि सराप्न थालिहाल्ने।
झ्यालबाट घरैबाट झ्यालमै सराप्ने, घरमै पस्नु हुँदैन।
हेर्नुहोस्, अब म त कि मैले घर बेचेर जानु पर्यो होइन, अब यसो खोल्यो कि त यसो मुख देखिन्छ,
यस्तो हुँदाखेरि तपाईँहरू समाजमा पनि यसो समाजमा पनि बसेर कुरा गर्नु भएन कहिले?
अनि कति गर्ने यसलाई? प्रहरी बोलायो होइन, प्रहरी हायल कायल, वडा अध्यक्ष बोलायो, वडा अध्यक्ष हायल कायल, योसँग सक्दैन, यो दुष्ट हो, यो पापिनी हो भनेर साराले भन्छ है।
प्रहरी होइन गाली गरेर त।
अनि सिडिओमा बोलाउँछ, सिडिओमा रिपोर्ट हाल्न जान्छ, सिडिओ वाक्क।